धन्यवाद,
Yes, Lord Jesus.
धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु तपाईँलाई महिमा, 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 महिमा। प्यारो परमेश्वर पिताजी, तपाईँलाई महिमा, महिमा, महिमा। प्रभु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
Yes, Father, Lord Jesus.
प्रार्थना गर्न सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। प्रभु, तपाईँ कहिले बदलनुहुन्न, बदलन भएको छैन पनि। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, किनभने तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। सबै देवहरूका मालिक तपाईँ हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक पनि तपाईँ हुनुहुन्छ। र प्रभु, तपाईँको उपस्थितिमा हामी हाम्रो शिरलाई झुकाउँदै, तपाईँलाई दण्डवत गर्दै तपाईँको उपस्थितिमा आएका छौँ प्रभु, किनभने तपाईँको उपस्थितिबाट प्रभु हामी कहाँ चाहिँ जान सक्छौँ र? अनि प्रभु, तपाईँको उपस्थिति बाहेक प्रभु आज हाम्रो निम्ति अरू के छ र? किनभने प्रभु, हाम्रो सबै कुरो नै तपाईँ हुनुहुन्छ, हाम्रो जीवनै तपाईँ हुनुहुन्छ, हाम्रो लाइफको सोर्स नै तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको स्रोत नै तपाईँ हुनुहुन्छ। आज प्रभु, हाम्रो बुवा अनि प्रभु, हामीलाई सृष्टि गर्ने, हामीलाई माया गर्ने, हामीलाई हेरचाह गर्ने, हामीलाई रक्षा गर्ने, हामीलाई प्रभु आज साँच्चै नै हात समातेर डोर्याउनु हुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। र सो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस बिहानको घडी। फेरि पनि आफैलाई प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले यो समयहरू लिनुहोस्। जसरी हामी प्रभु तपाईँको उपस्थितिमा आएका छौँ, हामीलाई शिरदेखि लिएर पाइतलासम्म नै तपाईँले प्रभु आज धुनुहोस्, तपाईँले पखाल्नुहोस्। तपाईँले हामीमा यदि कुनै प्रकारको फोहोर र मैला र दागहरू प्रभु आज छ भने तपाईँले धोई पखाली शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस् भनिकन। र प्रभु, तपाईँको नाउँको खातिर, प्रभु, तपाईँको नाउँको खातिर प्रभु, आज साँच्चै नै येशू ख्रीष्टले गर्न भएको उत्तम बलिदान अनुसार, आज येशू ख्रीष्टले गर्न भएको आज बहुमूल्य त्यो बलिदान अनुसार प्रभु, आज साँच्चै नै त्यो रगतले हाम्रो एक एकवटा भाग र इन्द्रियहरूलाई तपाईँले फेरि पनि धुनुहोस् र पखाल्नुहोस्, फेरि पनि प्रभु धुनुहोस् र पखाल्नुहोस्। फेरि पनि हाम्रो माइन्डलाई, हाम्रो कन्सियसनेसलाई प्यारो प्रभु, हाम्रो विललाई, हाम्रो इमोसनलाई, हाम्रो प्रभु आज साँच्चै नै हाम्रो आत्मा, प्राण र शरीरमा भएको प्यारो प्रभु, हाम्रो मनलाई, हाम्रो इच्छाहरूलाई, हाम्रो स्वेच्छाहरूलाई प्यारो प्रभु, र साथै हाम्रो भावनालाई, हाम्रो कल्पनालाई, हाम्रो सपनालाई प्रभु, सबै क्षेत्रलाई तपाईँको आलो रगतले प्रभु यस बिहानको घडी फेरि धोई पखाली शुद्ध, सिद्ध र पवित्र गरी प्रभु तपाईँको महिमा र राज्यको निम्ति फेरि पनि प्रभु आज साँच्चै नै हामी आफैलाई तपाईँको वेदी अघि आउँदै गर्दाखेरि प्रभु आज प्रेजेन्टेबल र ग्रहणयोग्य हुन सकेका हौँ भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु। आज हाम्रो कोसिस र बलमा होइन, तर तपाईँको आत्मामा आज येशू ख्रीष्टको रगत र शरीरद्वारा प्रभु हामी साँच्चै नै आज बाहिरीय चोकबाट प्रभु आज पवित्र स्थान र पवित्र स्थानबाट आज महापवित्र स्थानभित्र हामी प्रवेश गर्दछौँ। येशूको रगत प्यारो प्रभु हामी हरेक माथि लाउँछौँ। हामी बस्ने ठाउँ, हाम्रो कोठा, हाम्रो घरदेखि लिएर प्यारो प्रभु आज एक एकवटा क्षेत्र र प्यारो प्रभु एरियाहरूमा हामी तपाईँको रगत हामी लाउँछौँ। यो समयमा प्रभु तपाईँको रगतलाई एक एकवटा कोठा कोठामा हामी छर्कन्छौँ, एक एकवटा एरियाहरूमा प्रभु हामी छर्कन्छौँ। प्यारो परमेश्वर, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। यो समयमा प्रभु तपाईँले सम्पूर्ण एरियालाई नै तपाईँले रिडिम र स्याङ्क्टिफाई गर्नुहोस्। यदि प्रभु आज हामीले, हाम्रो परिवारले, अनि प्यारो प्रभु आज साँच्चै नै हाम्रो पाहुनाले, यानि प्यारो प्रभु हाम्रो चालचलन, हाम्रो व्यवहार, हाम्रो सोच, हाम्रो विचारले, हाम्रो उठाइ, हाम्रो बसाइ, हाम्रो हेराइ, हाम्रो सुनाइदेखि लिएर प्रभु आज यो सबै प्यार प्रभु आज क्षेत्रमा कुनै न कुनै प्रकारले आज प्रभु हामीले प्यार प्रभु आफ्नो बस्ने ठाउँ, आज भूमिलाई, आकाशलाई, हावालाई, पानीलाई, तपाईँको सृष्टिलाई, तपाईँको वचनको अवहेलना, तपाईँको नाउँको अवहेलना र प्रभु आज साँच्चै नै स्वर्गको विरुद्धमा कुनै पनि कार्यहरू आज हामीबाट, हाम्रो परिवारबाट, मण्डलीबाट, हाम्रो जातिबाट प्रभु तपाईँको नाउँको विरुद्ध प्यार प्रभु आज सृष्टि र वचनको विरुद्ध अनि प्रभु आज भएको छ भने प्रभु यो समयमा हामी साँच्चै नै तपाईँको उपस्थिति आई प्रभु हामी क्षमा माग्छौँ प्रभु, क्षमा माग्छौँ, क्षमा माग्छौँ। हाम्रो आफ्नो हामीले गरेका पाप र अपराधको लागि क्षमा माग्छौँ प्रभु। हाम्रो परिवारले गरेको पाप र अपराध र गल्ती र भुलको लागि क्षमा माग्छौँ। मण्डलीले तपाईँको विरुद्धमा, मण्डलीका सदस्य र अगुवाजनहरूले तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको लागि प्रभु क्षमा माग्छौँ। हाम्रो शासकहरूले, हाम्रो अधिकारीहरूले तपाईँको विरुद्धमा, हाम्रो देशले तपाईँको विरुद्धमा, आज हाम्रो प्रभु देशका जाति प्रजातिहरूले तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको लागि हामी क्षमा माग्छौँ प्यारो प्रभु। आज हाम्रो आफ्नै जातिले तपाईँको नाउँको विरुद्ध, सृष्टिको विरुद्ध, सारा ब्रह्माण्डको प्यार प्रभु अनि साथै परमेश्वरको विरुद्धमा गरेका र वचनको विरुद्धमा गरेका हरेक गल्ती र भुल र पाप अपराधको लागि पनि प्रभु हामी तपाईँको उपस्थिति अघि आए हामी क्षमा माग्छौँ, क्षमा माग्छौँ, क्षमा माग्छौँ। किनभने प्रभु आज साँच्चै नै बिना क्षमा प्यारो प्रभु हामी साँच्चै नै तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। आज हामी आफैले प्रभु यदि धोएनौँ भने, हामीले आफूलाई पखालेनौँ भने, शुद्ध सिद्ध र पवित्र भएनौँ भने प्यार प्रभु हामी तपाईँको राज्यमा प्रवेश गर्न सक्दैनौँ। आज प्रभु साथै अनि यस समयमा प्रभु हामी हरेकलाई तपाईँले मूल्याङ्कन गर्नुहोस् र जाँच्नुहोस्। हाम्रो प्रभु आज शरीरको भागहरूमा, हाम्रो प्राणको भागहरूमा, हाम्रो आत्माको भागहरूमा कुनै प्रकारको प्यार प्रभु खोट या दाग या फोहोर र मैलाहरू प्रभु आज छ भने तपाईँले सबै कुरो प्रभु तपाईँले निकालिदिनु होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। सबै कुरो तपाईँले हटाइदिनु होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ, तपाईँलाई धन्यको भन्छौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ र धन्यको भन्छौँ, किनभने तपाईँ योग्य अति योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ योग्य अति योग्यको परमेश्वर हुनुहुन्छ। र प्रभु आज बिहानको घडी प्यारो प्रभु हामी आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो गाउँबाट, आफ्नो आफ्नो सहरबाट प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति अघि एउटा पहरादार, एउटा मध्यस्थ, एउटा धाँधोमा उभिने छोराछोरीहरू भई प्रभु हामी एक एकवटा इलाकालाई आज प्रतिनिधि गर्दै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ प्यारो प्रभु। अनि सो प्यारो प्रभु यो समयमा आउँदै गर्दाखेरि आज हाम्रो एरियामा, हाम्रो ठाउँहरूमा भएका आज पाप र अपराधहरूदेखि लिएर, हाम्रो एरियामा भएको आज भ्रष्टाचार र व्यभिचारहरूदेखि लिएर, कुविचार र मूर्ति पूजाहरूदेखि लिएर कुनै पनि अनैतिक कार्यहरू प्रभु आज हाम्रो एरिया र ठाउँहरूबाट भएको छ भने प्रभु आज हाम्रो गाउँ र हाम्रो सहरहरूमा हामीले धेरै प्रकारको घटनाहरू प्रभु आज भएको हामीले देख्छौँ प्यारो परमेश्वर। र सो तपाईँको उपस्थितिमा हामी आउँछौँ प्यारो परमेश्वर पिताजी। र यो सबै विषयहरूलाई पनि प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ, किनभने हामी आफै मात्र यो वेदीमा आएका छैनौँ, तर हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो हरेक क्षेत्रलाई प्रभु आज रिप्रेजेन्ट गर्दै हामी तपाईँको उपस्थितिमा आएका छौँ प्यारो परमेश्वर पिताजी। अनि साँच्चै नै प्रभु आज हाम्रो इलाका, हाम्रो क्षेत्रहरूलाई पनि तपाईँले प्यारो प्रभु आज नजर राख्न भएको छ। तपाईँको नजरदेखि बाहिर छैन प्यारो प्रभु। अनि एक एकवटा विषयहरूलाई लिएर प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी यस कारण आउँछौँ प्यारो प्रभु, किनभने हाम्रो भूमि, हाम्रो आकाश, हाम्रो हावा, हाम्रो पानी र सम्पूर्ण सृष्टि चाहिँ अब शुद्ध, सिद्ध र पवित्र हुन परेको छ। अब प्रभु हुर्किएका छोराछोरीहरू चाहिँ अब प्रकट हुन परेको छ। अझ परिपक्व र बलियो भएको छोराछोरीहरू चाहिँ अब फेरि पनि प्रभु अब देखा पर्न परेको छ। अनि त्यसैले गर्दाखेरि प्रभु तपाईँको उपस्थिति अघि आई हामी प्रार्थना गर्दै प्यारो प्रभु अब हाम्रो सम्पूर्ण एरियाहरूलाई अनि प्रभु तपाईँले क्लेन्स र रिडिम तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ।
तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु, हामीले आज बिहानको घडी जतिवटा विषयहरूलाई लिएर तपाईँको उपस्थितिमा हामी आउन लागेका छौँ प्रभु, त्यो एक एकवटा विषयमा पनि प्रभु तपाईँको हस्तक्षेप भएको होस्। त्यो एक एकवटा विषयमा पनि प्रभु हामीले साँच्चै नै तपाईँलाई अनि प्रभु आज साँच्चै नै असल प्रकारले अन्तर्बिन्ती र प्रार्थना गर्नमा तपाईँले पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हाम्रो शब्द, हाम्रो ओठ र जिब्रोदेखि लिएर सबै, हाम्रो मन, हाम्रो विचारदेखि लिएर, हाम्रो कल्पना, हाम्रो भावनादेखि लिएर, हाम्रो सपनादेखि लिएर, हाम्रो इच्छादेखि लिएर सबै कुरोलाई तपाईँले आकर्षित गर्नुहोस्। तपाईँको पवित्र आत्माको नियन्त्रणमा राख्नुहोस्। तपाईँले प्रभु आज हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। यदि हामीमा कुनै प्रकारको अशुद्ध, अपवित्र, अश्लील कुराहरू अझ पनि छ भने प्रभु, त्यो सबै कुराहरू तपाईँले धोई पखाली प्यारो प्रभु, तपाईँले साँच्चै नै शुद्ध, सिद्ध र पवित्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। महिमा, महिमा, महिमा प्रभु तपाईँलाई, महिमा, महिमा, महिमा प्रभु तपाईँलाई। हामी सारा आदर र महिमा प्रभु तपाईँ स्वयं हाम्रो परमेश्वरलाई दिन्छौँ, किनभने तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। र प्रभु, हामी तपाईँलाई महिमा, महिमा, महिमा र आदर प्रभु तपाईँलाई दिन्छौँ, किनभने तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। र प्रभु, यो समयमा अब फेरि पनि प्यारो परमेश्वर पिताजी, तपाईँले हामीलाई अनि दिनुभएको जति पनि हात हतियारहरू छ, अब हामी पहिरन्दछौँ। हामी मुक्तिको टोपलाई प्रभु हामी लाउँछौँ। हाम्रो धार्मिकताको छाती पातालाई पनि प्रभु हामी पहिरन्छौँ। र यसरी प्रभु आज सत्यताको पटुकाले हाम्रो कम्मरलाई प्यारो प्रभु आज बलियो गरिकन कस्छौँ। हाम्रो प्रभु आज खुट्टामा मेलमिलापको, सुसमाचारको प्यारो परमेश्वर, शान्तिको प्यारो प्रभु आज जुत्तालाई पहिरन्छौँ, ताकि हामी जहाँ गए तापनि प्यारो प्रभु, जुनै ठाउँमा हामी पुगे तापनि आज साँच्ची नै प्रभु तपाईँको शान्तिलाई, तपाईँको मेलमिलापलाई र सुसमाचारलाई फैलाउँदै जान सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। र साथै प्यारो परमेश्वर पिताजी, तपाईँले हामी हरेकलाई प्यारो प्रभु आज दिनुभएको आज ढाललाई, यानि विश्वासको, विजयको, चङ्गाइको, छुटकाराको, जीवनको ढाललाई प्रभु हामी लिँदछौँ। र यसरी वचनको तरवारलाई पनि प्रभु आज लिकन तपाईँको उपस्थितिमा हामी खडा भएका छौँ प्यारो परमेश्वर। र सो तपाईँले प्रभु अब हामीलाई अनि प्रभु एउटा राजकीय पुजारीको प्रभु आज त्यो वस्त्रहरू तपाईँले दिनुभएको छ। आज प्रभु हामी कसरी आफूलाई आज शिरदेखि लिएर पाइतलासम्म नै प्रभु तपाईँले दिनुभएको आज नियमहरू अनुसार प्यारो प्रभु एक एकवटा प्यारो प्रभु वस्त्रलाई पनि हामी धारण गर्छौँ प्यारो परमेश्वर। आज हाम्रो चरित्र, हाम्रो स्वभावदेखि लिएर सबै क्षेत्रलाई प्यारो प्रभु आज साँच्चै नै तपाईँको सुरक्षा प्रभु हामी माग्छौँ यो समयमा। अनि साथै प्रभु आज तपाईँले दिनुभएको हामी भित्र भएको हाम्रो चरित्र, हाम्रो स्वभावहरू, आज हामीमा भएका फलहरू, हाम्रो प्रभु आज कतिवटा अनि प्रभु हाम्रो आफूमा भएका सबै कुराहरू, हाम्रो व्यवहार, हाम्रो प्यारो प्रभु सोच, हाम्रो विचारहरूदेखि लिएर अनि सबै क्षेत्रलाई पनि प्रभु तपाईँको वेदीमा अर्पण गर्दै आज ख्रीष्टले प्रभु आज दिनुभएको आत्मिकी फलहरूले सुसज्जित र सुशोभित भई अनि यसरी प्यारो परमेश्वर पिताजी र साथै ख्रीष्टको स्वरूपलाई प्यारो प्रभु आज धारण गरी प्यारो प्रभु तपाईँको उपस्थिति अघि प्रभु आज साँच्चै नै तपाईँ सँगसँगै अन्तर्बिन्ती र प्रार्थना गर्नलाई हामी भेला भएका र आएका छौँ प्रभु। र सो तपाईँले हामीलाई अनि डोर्‍याउनुहोस्। सो तपाईँले हामीलाई प्रभु तपाईँको छत्र छायामुनि तपाईँले राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु अब बिहानदेखि लिएर अनि प्रभु हामी जति समय तपाईँको उपस्थितिमा हामी रहन्छौँ, बस्छौँ, प्रार्थना र बिन्तीहरू गर्छौँ। हामीलाई एउटै मनको, एउटै चित्तको, एउटै विचारको भइकन प्रभु यो प्रार्थना र अन्तर्बिन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा अनि तपाईँलाई आदर, इज्जत, भक्ति, प्रशंसा र महिमा तपाईँलाई दिन्छौँ। र यसरी प्रभु अब सम्पूर्ण समय र विषयहरू जो जति प्रभु हामीले प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले नै डोर्याउनुहोस् भन्दै, तपाईँले नै अगुवाई गर्नुहोस् भन्दै आज हाम्रो सोच र विचारहरूलाई पनि तपाईँको नियन्त्रणमा राख्नुहोस् प्यारो प्रभु। जसरी यो प्रार्थना गर्दै गर्दाखेरि आज हाम्रो शरीर मात्र होइन, शरीरको इन्द्रियहरू मात्र होइन, तर प्राणदेखि लिएर आत्मादेखि लिएर सबै प्यारो प्रभु आज साँच्चै नै हामी भित्र भएको, हाम्रो बाहिर भएको प्रभु, आज मसँग भएको आज सबै कुरोलाई प्रभु यो अन्तर्बिन्ती र प्रार्थनामा तपाईँले सहभागी गराउनुहोस् भनिकन हामी यही बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि र यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस् भन्दै हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्दै प्रभु तपाईँको योजना र इच्छालाई प्रभु तपाईँको वेदीमा अनि फेरि पनि अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी अब फेरि पनि प्रार्थना गर्न लागेका छौँ र विशेष गरी यो टेबरनाकलको विषयलाई लिएर हामी फेरि पनि परमेश्वरको उपस्थितिमा आउँछौँ। अनि हामीले प्रार्थना गर्नुपर्ने विषय चाहिँ के छ भन्दाखेरि 15 नम्बर होला नि, प्राणको भागमा आज सांसारिक अनि अभिलाषाको अशुद्धताबाट छुटकारा। आज 15 नम्बर, 15 नम्बर, प्राणको भागमा सांसारिक अभिलाषाको अशुद्धताबाट छुटकारा भनेर यहाँ लेखेको छ। र सो यो विषयको लागि प्रार्थना गर्नमा आज साँच्चै नै हामी सबै मिलिकन प्रार्थना गर्छौँ र यहाँ दिएको पदहरू अनि पढिदिनुहोस् न। 15 नम्बर, प्राणको भागमा सांसारिक अभिलाषाको अशुद्धताबाट छुटकारा भनेर।
हुन्छ, म पढिदिन्छु।
हुन्छ।
प्राणको भागमा सांसारिक अभिलाषाको अशुद्धताबाट छुटकारा। प्रस्थान 6:6-8। यसकारण इस्राएलीलाई भन, म परमप्रभु हुँ, अनि म तिमीहरूलाई मिश्रीहरूका बोझाहरू मुनिबाट निकाल्नेछु र तिमीहरूलाई तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। अनि बढाएको हातले र ठुला ठुला दण्डहरू दिँदै म तिमीहरूलाई छुटाउनेछु। अनि म तिमीहरूलाई मेरै प्रजा हुनलाई अपनाउनेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि तिमीहरूलाई मिश्रीहरूका बोझाहरू मुनिबाट निकालेर ल्याउनेछु। परमप्रभु तिमीहरूको परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जसको विषयमा अब्राहाम, इसहाक र याकूबलाई त्यो दिनेछु भनी मैले कसम खाएँ। अनि म पैतृक सम्पत्तिको रूपमा त्यो तिमीहरूलाई दिनेछु। म परमप्रभु हुँ। एजेकिएल 36:25-26। तब म तिमीहरूमाथि शुद्ध पानी छर्किनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको सबै अशुद्धताबाट र तिमीहरूका सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। दोस्रो कोरिन्थी 6:17। यसकारण तिनीहरूको बीचबाट निस्केर आऊ र अलग होव, परमप्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछोव र म तिमीहरूलाई ग्रहण गर्नेछु। एफिसी 5:26। त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई। पहिलो थेसलोनिकी 4:7। किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन, तर पवित्रताका निम्ति बोलाउनु भएको छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। प्राणको भागमा अझ सांसारिक अभिलाषाको अशुद्धताबाट छुटकारा। प्रभु, यो समयमा हामी तपाईँको उपस्थितिमा आएका छौँ। अनि जसरी यहाँ लेखिएको छ, अब प्राणको भागमा सांसारिक अभिलाषाको अशुद्धताबाट अनि प्रभु छुटकारा भनिकन। अनि साँच्ची नै प्रभु, आज हाम्रो शरीर त प्यारो प्रभु आज साँच्ची नै एउटा अङ्ग मात्र हो र प्रभु आज हाम्रो शरीरलाई अपरेट गर्ने चाहिँ प्यारो प्रभु आज साँच्ची नै हामी भित्र भएको प्राण र प्रभु हामी भित्र भएको आज साँच्ची नै त्यो स्पिरिट यानि तपाईँले दिनुभएको आत्मा हो। अनि प्रभु आज साँच्ची नै यहाँ लेखे अनुसार हाम्रो प्राणको भागमा आज सांसारिक अभिलाषाको अशुद्धताबाट आज प्रभु हामीले छुटकारा पाउनु परेको छ। अनि जसरी हामी तपाईँको उपस्थितिमा अनि प्रभु आएका छौँ, आफ्नो शिरहरूलाई झुकाउँदै तपाईँलाई दण्डवत गर्दै प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। अनि प्रभु अरू कसैको निम्ति प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गर्न भन्दा अघि आज हामी आफैलाई नै प्रभु तपाईँको उपस्थितिमा आज पवित्र, पवित्र र अति पवित्र हुन परेको छ। किनभने तपाईँ हाम्रो परमेश्वर नै प्रभु आज पवित्र हुनुहुन्छ। तपाईँ आफै स्वयं नै त्यो प्रभु आज साँच्चै नै भस्म गर्ने आगो हुनुहुन्छ। अनि तपाईँ स्वयं हाम्रो परमेश्वर नै ज्वालामय प्यारो प्रभु आज ज्योतिले भरेका आज परमेश्वर हुनुहुन्छ र तपाईँमा कुनै प्रभु आज छाया न त अन्धकारका कुनै भागहरू छ। अनि प्रभु तपाईँले आज तपाईँको सन्तगणहरू पनि त्यसरी नै जसरी तपाईँले भन्नुभयो, तिमीहरू चाहिँ आज यो संसारको निम्ति आज एउटा ज्योति हौ र पृथ्वीको निम्ति नुन हौ भनिकन तपाईँले भन्नुभयो अनुसार प्रभु आज हामी हरेक तपाईँको उपस्थितिमा अनि यसरी आउँदै गर्दाखेरि प्रभु हामी हरेक प्रभु आज त्यो ज्योति र त्यो नुन हुनमा अनि प्रभु साथै त्यो डाँडामा बसालेको एउटा सहर झैँ हुनमा प्यारो पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि अझसम्म प्रभु आजको दिनसम्म हाम्रो कतिवटा क्षेत्र र भागहरू, विशेष गरी प्राण अनि प्राणको प्रभु आज त्यो माइन्डमा, त्यो इमोसनमा, त्यो विलमा प्यारो प्रभु आज जतिवटा अझ पनि कार्यहरू बनिनु पर्ने ठाउँहरू, आज भत्किएका ठाउँहरू प्यारो प्रभु आज साँच्ची नै जीवन आउन पर्ने ठाउँहरू अनि साँच्ची नै त्यो अन्धकारमा भएका कोठाहरू चाहिँ त्यो उज्यालोमा प्रकट हुन पर्ने र जसरी प्यारो प्रभु आज सिनाई पर्वतमा तपाईँ ओर्ली आउनुभयो र जसरी तपाईँको उपस्थिति र तपाईँको अभिषेक र आगो प्यारो प्रभु त्यो पहाडमा ओर्ली आए प्यारो परमेश्वर, त्यसरी नै प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। तपाईँले प्रभु साँच्ची नै तपाईँको वेदीको आगोले चाहिँ आज हाम्रो प्राणको एक एकवटा भागहरूलाई प्रभु आज डढेलो लागेको होस्, खारेको होस् प्यारो प्रभु, ताकि हामी साँच्ची नै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज प्रभु आज योग्यको र ग्रहण योग्यको हुन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी प्रभु यो विषय आज हाम्रो आफ्ना व्यक्तिगत र पारिवारिक र मण्डलीसँग मात्र सीमित नभएर हामी हाम्रो जातिको निम्ति प्रभु प्रार्थना र अन्तर्बिन्तीहरू गर्न आएका छौँ। अनि प्रभु सो यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अब यो ठुलो सङ्ख्या प्यारो प्रभु, यो अरबौँको सङ्ख्याको प्रभु यो जातिलाई प्रभु तपाईँले एकैचोटि प्यारो प्रभु तपाईँले धुन र पखाल्न पनि तपाईँले सक्नुहुन्छ। जसरी प्रभु मिश्र देशबाट तपाईँले इजरायलीहरूलाई ल्याएर एकैचोटि त्यो समुद्रलाई दुई भाग गरिकन प्रभु तपाईँले पार गराउनु भयो, आज त्यसरी नै हाम्रो जातिको निम्ति प्रभु आज हामी एउटा धाँधोमा उभिने एउटा प्रतिनिधि भएर, एउटा राजदूत भएर प्रभु तपाईँको उपस्थितिमा हाम्रो जातिको निम्ति अन्तर्बिन्ती र प्रार्थना गर्नलाई आएका छौँ कि प्रभु अब साँच्ची नै यो प्राणको भागमा भएका सबै प्रकारको दासत्वहरू, सबै प्रकारका प्यारो प्रभु आज साँच्ची नै व्यभिचार र कुविचार र भ्रष्टाचारका कुराहरू चाहिँ अब येशू नाउँमा डढेलो लागेको होस् प्यारो प्रभु। येशू नाउँमा तपाईँको आगोले भस्म गरेको होस्। सोक्तोरला हारदा ब्रुक्त येस्तेरला हारदा हे प्रभु, साँच्चै नै तपाईँको वेदीको आगोले चाहिँ यो समयमा हाम्रो एक एकवटा प्राणमा भएका भागहरूलाई चाहिँ प्यारो प्रभु, आज साँच्चै नै भित्र बाहिर वरिपरि नै तपाईँको आगोले प्रभु आज भस्म गरेको होस्। जसरी एलियाले प्यारो प्रभु प्रार्थना गर्दै गर्दाखेरि त्यो वेदीमा जस्तो प्रकारले आगो खन्यो प्रभु, आज ढुङ्गा, त्यहाँ भएको पानी, त्यहाँ भएको दाउरादेखि लिएर अनि प्रभु आज सबै अर्पण गरेका त्यो एक एकवटा इन्द्रियहरूलाई तपाईँले प्रभु आज साँच्चै नै त्यहाँ त्यो वेदी, त्यो प्रभु आज ढुङ्गादेखि लिएर त्यो पानीसम्म नै त्यो आगोले चाट्यो भनेर भन्दछ प्यारो प्रभु। आज त्यसरी नै तपाईँले आज प्राण र प्रभु हाम्रो साँच्चै नै को ती भागहरूलाई प्यारो प्रभु आज साँच्चै नै तपाईँको वेदीको आगोले प्रभु आज साँच्चै नै आज डढेलो लाउनुहोस् प्यारो परमेश्वर, ताकि हामी चाहिँ तपाईँको उपस्थितिमा आज सुनहरू खारेको जस्तै प्यारो प्रभु, आज साँच्चै नै त्यो आज धोबीको साबुनले धोएर सिद्ध शुद्ध र पखालेर प्यारो प्रभु आज पवित्र भए जस्तै प्रभु तपाईँले हाम्रो जातिलाई पनि प्रभु, आज विश्वभरि भएका हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो जातिलाई प्रभु तपाईँले साँच्चै नै अब धुनुहोस्, अब साँच्चै नै पखाल्नुहोस् प्यारो प्रभु। आज जसरी तपाईँको वचनमा लेखे अनुसार प्रभु, अनि प्रभु याकूब अनि 5 अध्यायमा कि प्रभु आज हामीले गरेको एक एकवटा प्रार्थना र अन्तर्बिन्ती अनुसार तपाईँले प्यारो प्रभु आज ती रोगी र बिमारीहरूको निम्ति उनीहरूलाई प्रभु आज रोगबाट निको पार्न मात्र होइन, तर उनीहरूलाई रेज अप गर्नको लागि पनि हो, उनीहरूको पापहरूलाई क्षमा पनि गर्नको निम्ति प्रभु आज साँच्चै नै तपाईँको सन्तगणहरूले गरेको प्रार्थना चाहिँ त्यति साह्रो इफेक्टिभ छ प्रभु। अनि यसरी हामीले हाम्रो जातिको निम्ति एउटा प्रतिनिधि भई तपाईँको उपस्थितिमा आएर अनि प्रभु यो प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अब हाम्रो जाति चाहिँ प्यारो प्रभु अब साँच्चै नै प्यारो प्रभु आज पवित्र, शुद्ध, सिद्ध र प्रभु तपाईँको उपस्थिति अघि आज ग्रहणयोग्य प्यारो प्रभु आज हुन परेको छ। र सो तपाईँले बहाउनु भएको आलो रगत अनि जसले चाहिँ प्यारो प्रभु आज साँच्चै नै हाम्रो एक एकवटा इन्द्रिय र भागहरूलाई र सम्पूर्ण एरियालाई प्रभु आज धोई पखाली शुद्ध सिद्ध र पवित्र गर्न सक्दछ। र सो हाम्रो जातिको निम्ति, हाम्रो देश र हाम्रो भूमिको लागि प्रभु हामी प्रार्थना गर्न आउँदै गर्दाखेरि अब तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभयो प्यारो प्रभु, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् प्यारो प्रभु। सबै समयबाट प्यारो प्रभु तपाईँ स्वयं उचालिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरूको लागि। र यसरी धन्यवाद चढाउँदै यहाँ जति पनि हामीले वचनहरू पढ्यौँ प्यारो परमेश्वर, यहाँ प्रस्थान 6 अध्यायको 6 देखि 8 पदमा लेखेको छ, यसकारण इस्राएलीहरूलाई भन्, म परमप्रभु हुँ भनेर तपाईँले भन्नुभयो। अनि म तिमीहरूलाई आज मिश्रहरूका आज बोझहरू मुनिबाट आज निकाल्ने छु भनेर तपाईँले भन्नुभयो प्रभु। अब साँच्चै नै हाम्रो जातिलाई चाहिँ प्रभु तपाईँले अनि प्यारो प्रभु आज मिश्रको बोझको मुनिबाट तपाईँले अब निकालिकन प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। र जसरी तपाईँले भन्नुभयो, म तिमीहरूलाई तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। र सो प्रभु हाम्रो जातिलाई, हाम्रो नेपाली जातिलाई, हाम्रो देशलाई प्यारो प्रभु, हाम्रो भूमिलाई प्यारो परमेश्वर आज साँच्चै नै विश्वभरि भएका हाम्रो छरपष्ट भएका हाम्रो जातिहरूलाई प्रभु तपाईँले अब साँच्चै नै अनि प्यारो प्रभु त्यो दासत्वबाट, यानि मिश्र देशको दासत्वबाट प्रभु तपाईँले छुटकारा दिनुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्यारो परमेश्वर। अनि साँच्चै नै यहाँ लेखेको छ प्यारो परमेश्वर तपाईँको वचनमा प्यारो प्रभु, अनि यहाँ लेखेको छ कि आज बढाएको आज हात लिएर ठुला ठुला डन्डाले अनि डन्डाहरू दिँदै म तिमीहरूलाई छुट्याउने छु। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज तपाईँले प्यारो प्रभु यो समयमा हाम्रो जातिलाई प्यारो प्रभु अब साँच्ची नै स्वतन्त्र गर्न भएको छ। अनि प्यारो प्रभु, आज हाम्रो जति पनि अनि प्रभु आज हामीलाई अनि प्रभु त्यो दासत्वमा राख्ने प्यारो परमेश्वर, त्यो शासकहरूलाई, त्यो अधिकारीहरूलाई प्यारो प्रभु, त्यो प्रधानताहरूलाई, त्यो शक्तिहरूलाई प्यारो परमेश्वर पिताजी, र वर्तमान अन्धकारको शक्तिहरूलाई अनि प्रभु जसले चाहिँ हाम्रो जातिलाई प्रभु आजको दिन यो समयसम्म प्रभु अनि दासत्वमा अनि प्यारो प्रभु आज साँच्चै नै थिचोमिचोमा अनि बन्धनमा प्यारो प्रभु आज जेलखानमा प्यारो प्रभु, र यसरी प्यारो प्रभु आज डुबाएर प्यारो प्रभु आज साँच्चै नै बन्द गरेर अनि साङ्लाले बाँधेर राखेका थिए प्यारो प्रभु। अब ती शक्तिशाली रूपमा जसरी तपाईँले मिश्र देशमा तपाईँले प्यारो प्रभु आज साँच्चै नै आज बढाएको हातले र ठुला ठुला प्यारो प्रभु आज दण्डहरू दिँदै म प्यारो प्रभु तिमीहरूलाई छुट्याउने छु भनेर तपाईँले भन्नुभए अनुसार प्रभु, सो तपाईँले हाम्रो जातिलाई तपाईँले अब छुटाउनु आओस् प्रभु, अब स्वतन्त्र गर्नु आओस्। अब जसरी हामी यो नयाँ वर्ष र ऋतुमा हामी प्रवेश गर्दै गर्दाखेरि अब हाम्रो जातिबाट चाहिँ त्यो जुवा, त्यो दासत्व, त्यो साङ्लो प्यारो प्रभु, त्यो प्यारो प्रभु आज त्यो बोझ प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु अब हटेर गएको होस् र हाम्रो जातिलाई चाहिँ प्रभु अब साँच्ची नै तपाईँले स्वतन्त्र गर्नु आओस् र प्रभु तपाईँले आज उत्पत्तिदेखि तयारी गर्नुभएको योजनाहरू चाहिँ अब हाम्रो जातिमा पुरा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, यहाँ वचनमा लेखेको छ कि कसरी तपाईँले भन्नुभयो, अनि म तिमीहरूलाई मेरै प्रजा हुनलाई अनि अपनाउने छु भनेर भन्नुभयो। आज प्रभु हाम्रो जातिलाई तपाईँकै प्रजा हुनको लागि तपाईँले अपनाउनुहोस्। प्रभु, हाम्रो जातिलाई, हाम्रो नेपाली जातिलाई प्रभु आज तपाईँकै प्रजा हुनको लागि तपाईँले अपनाउनुहोस्। प्रभु, हाम्रो नेपाली जातिलाई तपाईँकै प्रजाले हुनको लागि तपाईँले अपनाउनुहोस्। आज हाम्रो जाति पनि प्रभु आज थिचोमिचोमा, खेदो र निन्दामा प्यारो परमेश्वर परेका जातिहरू हुन्। अनि प्यारो प्रभु आज दासत्वमा अनि प्रभु आज कमारा भएर प्यारो परमेश्वर पिताजी अनि साँच्ची नै प्रभु आज कसैको आज एउटा नोकर र स्लेभ भइकन जिएका प्यारो प्रभु आज जातिहरू हुन्। अनि हाम्रो जातिमा प्रभु आज साँच्ची नै कुनै प्रकारको आज आशा र उपाय नभएका प्यारो प्रभु जाति हुन्। तर प्रभु आज तपाईँमा चाहिँ हामी प्रभु आज यसरी हाम्रो जातिलाई अर्पण गर्दै गर्दाखेरि अब हामी त्यो आशा चाहिँ प्रभु तपाईँमा देख्न सक्छौँ। अब चाहिँ प्रभु हाम्रो आज जातिमा चाहिँ प्रभु ठुलो उद्धार र मुक्तिलाई हामी देख्न सक्छौँ। हाम्रो जातिलाई चाहिँ प्रभु हामी स्वतन्त्र भएको हामी देख्न सक्छौँ। हाम्रो जातिलाई चाहिँ प्रभु आज परमेश्वरको जाति भएको हामी देख्न सक्छौँ। आज हाम्रो जाति चाहिँ प्रभु एउटा छुटकारा पाएका सबै प्रकारको प्यारो प्रभु आज मूर्तिहरूबाट, सबै प्रकारका प्यारो प्रभु आज सबै प्रकारको घिनलाग्दा पाप र अपराधहरूबाट, सबै प्रकारको अधर्महरूबाट, सबै प्रकारका व्यभिचारहरूबाट, भ्रष्टाचारहरूबाट प्रभु तपाईँले आज साँच्ची नै हाम्रो जातिलाई प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र साँच्ची नै प्यारो प्रभु, जसरी तपाईँले भन्नुभयो, म तिमीहरूलाई मेरै प्रजा हुनलाई अनि अपनाउने छु र म तिमीहरूका आज परमेश्वर हुनेछु। प्रभु, आज साँच्ची नै हाम्रो जातिको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। अनि यो विषयलाई लिएर प्रभु आज हामीले अनि घोषणा गरेका गरेकै छौँ कि हाम्रो जातिको परमेश्वर चाहिँ आज साँच्ची नै प्रभु आज तपाईँ हुनुहुन्छ, आज एलोहिम हुनुहुन्छ, आज एलशदाई हुनुहुन्छ, यहोवा यिरे हुनुहुन्छ, अनि प्रभु याहवे हुनुहुन्छ भनिकन प्यारो प्रभु आज ख्रीष्ट हाम्रो प्रभु, प्रभु हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनिकन प्रभु आज साँच्ची नै येशू हामसियाकलाई प्यारो प्रभु आज हाम्रो जातिको परमेश्वर भनिकन प्यारो प्रभु हामी साँच्ची नै घोषणा गर्दछौँ र डिक्लेयर गर्दछौँ प्यारो परमेश्वर। र जसरी तपाईँले भन्नुभयो, र म तिमीहरूका परमेश्वर हुनेछु, र प्रभु तपाईँले भन्नुभएको छ, अनि म तिमीहरूलाई मेरै प्रजा हुनलाई अनि अपनाउने छु भनेर तपाईँले भन्नुभयो, र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरूलाई मिश्रका आज बोझाहरू अनि मुनिबाट आज निकालेर ल्याउने अनि परमप्रभु भनेर छ, तिमीहरूका परमेश्वर म नै हुँ भनी आज तिमीहरूले जान्नेछौ। र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्चै नै प्रभु, हाम्रो जातिले चाहिँ प्रभु, अब सबै यो बन्धनहरूबाट अब छुटकारा पाई प्यारो प्रभु, स्वतन्त्र भई अनि प्रभु, उनीहरूले चाहिँ आज तपाईँ नै हाम्रो परमेश्वर हो भनिकन प्रभु, आज त जान्नेछ। आज प्यारो प्रभु, यो मानिसहरूको दृष्टिमा असम्भव होला। आज मानिसहरूले प्यारो प्रभु, यो कुराहरूलाई देख्न सक्दैन होला प्यारो प्रभु, तर तपाईँमा कुनै कुरो असम्भव छैन प्यारो प्रभु। जसरी इजरायललाई प्यारो प्रभु, तपाईँले एकै दिनमा तपाईँले स्थापित गर्नुभयो प्यारो प्रभु, एकै दिनमा प्रभु, तपाईँले त्यो स्टेटलाई प्रभु, तपाईँले आज प्यारो प्रभु, तपाईँले स्थापित गर्नुभयो। अनि प्रभु, कसरी तिनीहरूलाई चाहिँ तपाईँको निजी प्रजालाई हुनलाई बोलाउनु भयो। आज हामी पनि प्रभु यसरी अनि प्यारो प्रभु, आज दानियलले जस्तो, आज नेहेमिया र एज्राले जस्तो प्यारो प्रभु, आज यर्मियाले जस्तो प्यारो परमेश्वर पिताजी र जकरियाले जस्तो प्यारो प्रभु, हाम्रो देशको निम्ति प्रभु, आज अन्तर्बिन्ती र प्रार्थना गर्नलाई तपाईँको उपस्थितिमा आएका छौँ प्यारो प्रभु। र जसरी प्रभु, आज दानियलले प्रार्थना गर्दै गर्दाखेरि तपाईँले कसरी इजरायलीहरूलाई अनि प्रभु, आज साँच्चै नै तपाईँले स्वतन्त्र गर्नुभयो, छुटकारा दिनुभयो। र यो समयमा प्रभु, हामी साँच्चै नै आज हामी प्यारो प्रभु, सङ्ख्यामा कम छौँ होला प्यारो प्रभु, र पनि प्रभु, आज हाम्रो देशको निम्ति, हाम्रो राष्ट्रको निम्ति, हाम्रो जातिको निम्ति र छुटकाराको लागि प्रभु, हामी प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएका छौँ प्रभु। तपाईँले मात्र हाम्रो जातिलाई चाहिँ प्यारो प्रभु, आज स्वतन्त्र तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले मात्र हाम्रो जातिलाई चाहिँ प्यारो परमेश्वर, आज साँच्चै नै प्यारो प्रभु, आज मुक्त तपाईँले गराउन सक्नुहुन्छ। हाम्रो जातिलाई प्रभु, तपाईँले मात्र यो मिश्र देश र बाबिलोनको आज थिचोमिचो र दासत्वबाट तपाईँले स्वतन्त्र गराउन सक्नुहुन्छ। र सो प्रभु, आज हाम्रो जातिको निम्ति एउटा प्रतिनिधि, एउटा राजदूत भई, एउटा मध्यस्थ, एउटा अन्तर्बिन्ती र प्रार्थना गर्ने र प्रभु, एउटा पहरादार भइकन तपाईँको उपस्थितिमा हाम्रो जातिको छुटकाराको लागि प्रभु, हामी प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएको छौँ। र प्रभु, तपाईँले छुटकारा अनि गर्नुहुन्छ, दिइसक्नु भएको छ प्यारो प्रभु। अब यो काम र कार्यलाई सुरु गर्न भएको छ। र प्रभु, आज जसरी यो वर्ष 5784 चाहिँ आज रेस्टोरेसनको वर्ष हो भनिकन अनि प्रभु जसरी डिक्लेयर गरेको थियो, अब साँच्चै नै हाम्रो जातिलाई चाहिँ तपाईँले अब प्रभु यो वर्ष सिद्धिनभन्दा अघि नै प्यारो परमेश्वर तपाईँले हाम्रो जातिलाई कम्प्लिटली रेस्टोर गराउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अब हामीमा भएको त्यो सबै प्रकारको मिश्रित दलहरू, अब हामीमा भएका सबै त्यो मिलावटका कुराहरू, सबै प्रकारका फोहोर र मैला कुराहरूलाई प्रभु तपाईँले आज धोई पखाली, जसरी प्रभु आज योशू प्रभु तपाईँको उपस्थितिमा अनि खडा हुँदै गर्दाखेरि उमा भएको वस्त्रलाई तपाईँले त्यो घिनलाग्दो र त्यो फोहोर वस्त्रलाई तपाईँले निकालिकन अनि नयाँ वस्त्रलाई तपाईँले पहिराइदिनु भयो। आज त्यसरी नै हाम्रो जातिलाई पनि प्रभु तपाईँले हाम्रो जातिमा भएको बन्धन र दासत्व, हाम्रो जातिमा भएका थिचोमिचो, हाम्रो जातिमा भएका आज स्मारकहरू, आज मूर्तिहरू, हाम्रो जातिमा भएका आज धरहरा र किल्लाहरू, अनि हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका एक एकवटा गल्ती, भुल र पाप अपराधहरू सम्बन्धी लिएर प्रभु हामी आज क्षमा, छुटकारा, स्वतन्त्र, तपाईँको विजयलाई, तपाईँको प्रशस्त मात्राको जीवनलाई हामी आज तपाईँको चङ्गाईलाई प्रभु आज हामी आज साँच्चै नै घोषणा गर्दै प्रभु बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्यारो परमेश्वर। र प्रभु तपाईँको वचनमा लेखेको छ, अनि म तिमीहरूलाई आज त्यस देशमा ल्याउनेछु आज जसको विषयमा अब्राहम, इसहाक र याकूबलाई अनि त्यो दिनेछु भनी मैले आज कसम खाएँ। अनि प्रभु अनि यहाँ लेख्छ, अनि म पैतृक आज सम्पत्तिको आज रूपमा त्यो तिमीहरूलाई दिनेछु, म परमप्रभु हुँ भनिकन तपाईँले भन्नुभएको छ प्यारो प्रभु। आज साँच्चै नै तपाईँले हाम्रो जातिलाई चाहिँ प्यारो परमेश्वर आज जसरी यहाँ लेखे अनुसार प्यारो परमेश्वर त्यो प्रमिस्ड ल्यान्डमा प्यारो प्रभु, यानि प्रतिज्ञा गर्न भएको देशमा प्यारो प्रभु तपाईँले जसरी ल्याउने छु भनेर भन्नुभयो, अब हाम्रो जातिलाई चाहिँ प्रभु आज साँच्चै नै तपाईँले प्रतिज्ञा गर्न भएको त्यो देश प्यारो प्रभु, त्यो मिलेनियल किङडम र प्रभु त्यो अनन्तको राज्यमा प्रभु तपाईँले प्रवेश हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। अब जसरी हाम्रो जातिलाई यो यात्रामा प्रभु तपाईँले अब अलरेडी सुरु भई तपाईँले प्रभु अब साँच्चै नै त्यो लाल समुद्र पारी, त्यहाँदेखि फेरि पनि यर्दन पारी प्रभु भई अनि त्यो प्रतिज्ञाको देशमा प्रवेश गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी यही विनय बिन्ती र प्रार्थना प्रभु तपाईँको उपस्थिति अघि ल्याउँछौँ। र जसरी तपाईँले भन्नुभयो कि अनि म पैतृक सम्पत्तिको रूपमा अनि त्यो तिमीहरूलाई दिनेछु, म परमप्रभु हुँ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि प्रभु आज हाम्रो सम्पत्ति चाहिँ प्यारो प्रभु आज तपाईँ हुनुहुन्छ। आज येशू चाहिँ हाम्रो पैतृक सम्पत्ति हो भनिकन हामी घोषणा गर्छौँ, किनभने प्रभु तपाईँको वचनमा लेखेको छ, यदि तिमीहरूमा पुत्र छ भने अनि तिमीहरूमा सबै कुरो छ, तर यदि पुत्र छैन भने आज तिमीहरूमा केही कुरो छैन भनिकन। अनि प्रभु आज साँच्चै नै यो प्रभु प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि हाम्रो जातिको निम्ति प्रभु एउटा मध्यस्थ भई अनि धाँधोमा उभिएर प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि अब हाम्रो जातिको पैतृक सम्पत्ति चाहिँ आज साँच्चै नै येशू प्यारो प्रभु मसीह भएको होस्। अब प्रभु तपाईँ हाम्रो प्रभु इनहेरिटेन्स हुनुहुन्छ। आज तपाईँ हाम्रो प्यारो परमेश्वर उत्तराधिकारी हुनुहुन्छ। आज तपाईँ हाम्रो प्यारो प्रभु आज पैतृक सम्पत्ति हुनुहुन्छ। तपाईँ हाम्रो प्यारो प्रभु आज साँच्चै नै सबै कुरो हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। आज हाम्रो जातिलाई चाहेको चाहिँ प्रभु आज तपाईँ हो। आज हाम्रो जातिलाई चाहेको चाहिँ येशू हुन् प्यारो प्रभु, किनभने येशूले मात्र प्रभु हाम्रो जातिलाई चाहिँ आज छुटकारा, स्वतन्त्र र प्यारो प्रभु र तपाईँको महिमाको निम्ति तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र प्रभु अब साँच्चै नै हाम्रो मन, हाम्रो ध्यानहरूलाई चाहिँ अनि प्रभु आज साँच्चै नै हामी यो संसार र पृथ्वीमा भएका कुराहरूमा होइन प्यारो प्रभु लाउने, तर अनन्त कालदेखि लिएर अनन्त कालसम्म प्रभु आज तयारी भएका अनि त्यो अनन्त प्यारो प्रभु त्यो ठाउँ र प्रभु आज स्वर्गमा प्यारो प्रभु हाम्रो मनलाई, हाम्रो विचार, हाम्रो हृदयलाई प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु अनि त्यो राज्यमा र तपाईँले तयारी गर्नुभएको आज स्वर्गीय राज्यमा प्यारो प्रभु हाम्रो मन आज माथिका कुराहरूमा प्रभु आज लाउनमा तपाईँले हामीलाई, हाम्रो जातिलाई तपाईँले सहायता गर्नुहोस् भनिकन अनि बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज साँच्चै नै तपाईँ हाम्रो पैतृक सम्पत्ति अनि भइकन प्यारो प्रभु र तपाईँ नै हाम्रो सबै कुरो हुन आओस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ आज इजेकियल आज 36को 25 र 26 पदमा लेखे झैँ तब म तिमीहरूमाथि शुद्ध पानी छर्कने छु भनिकन तपाईँले भन्नुभएको छ। अब प्रभु तपाईँले साँच्चै नै यो समयमा तपाईँको शुद्ध पानीलाई प्रभु तपाईँले छर्कदिनुहोस्। आज हाम्रो साना नानी र बालकदेखि लिएर हाम्रो जवान छोराछोरीदेखि लिएर हाम्रो आमा बाउदेखि लिएर आज वृद्ध अवस्थामा भएका एक एकजनामाथि प्रभु त्यो शुद्ध पानीलाई तपाईँले अब छर्किनुहोस्। यसै घडी नै पनि प्रभु तपाईँले आज हामी हरेकमाथि पनि छर्कनुहोस्। हाम्रो प्रभु आज परिवारमाथि तपाईँले छर्कनुहोस्। हाम्रो जातिमाथि प्रभु तपाईँले छर्कनुहोस्। आज मण्डलीमाथि प्रभु तपाईँले छर्कनुहोस्। तपाईँको शुद्ध पानी प्रभु तपाईँले आज छर्कनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र भन्नुभएको छ कि म तिमीहरूलाई आज अनि र तिमीहरू शुद्ध हुनेछौ भनेर भन्नुभएको छ। आज तिमीहरूका सबै अशुद्धताबाट म तिमीहरूका आज सबै मूर्तिहरूबाट म आज तिमीहरूलाई शुद्ध पार्नेछु। अनि साँच्चै नै प्रभु यो वचनलाई हामी तपाईँबाट आएको यो प्रतिज्ञा र अगमबानी भनी अनि प्रभु यो वचनलाई हामी दाबी गर्छौँ। अब साँच्चै नै प्यारो प्रभु आज हामीमा भएका प्यारो प्रभु आज सबै अशुद्धताबाट र हामीमा भएका सबै मूर्तिहरूबाट प्रभु तपाईँले आज हामीलाई शुद्ध पार्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, यहाँ वचनमा लेखेको छ, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरू भित्र एउटा नयाँ आत्मा हालिदिनेछु। र सो प्रभु, तपाईँले हामीमा भएको त्यो ढुङ्गाको हृदयलाई, प्यारो प्रभु, त्यो कठोर र त्यो कडा, प्यारो प्रभु, आज हृदयलाई तपाईँले निकालिकन आज मासुको हृदय प्रभु तपाईँले भरिदिनुहोस् भनिकन, तपाईँलाई पछ्याउने, तपाईँको बाटो हेर्ने, तपाईँलाई माया गर्ने, प्यारो प्रभु, आज हृदय तपाईँले हालिदिनुहोस्। तपाईँको व्यवस्थालाई अनि प्रभु पालन गर्ने प्रभु त्यो हृदय तपाईँले हालिदिनु भएको होस् प्यारो प्रभु। अनि तपाईँको असल र प्यारो प्रभु आज छोराछोरीहरू हुने प्रभु त्यो हृदय प्यारो प्रभु तपाईँले अनि हालिदिनु भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र तपाईँले भन्नुभयो कि आज साँच्ची नै अनि तिमीहरूको आज सामुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। अनि साँच्ची नै प्रभु, हाम्रो जातिमा भएको त्यो कठोर, त्यो दलसिङ ढुङ्गा जस्तो कडा, प्यारो परमेश्वर, आज त्यो हृदयलाई, प्यारो प्रभु, त्यो कठोर र कडा हृदयलाई, प्यारो प्रभु, आज प्यारो प्रभु तपाईँले निकालिकन आज मासुको हृदयले तपाईँले भरिदिनुहोस्। र त्यो हृदयमा चाहिँ प्रभु, जसरी तपाईँले हिब्रूको वचनमा करार बाँध्नुभयो कि प्रभु आज साँच्ची नै मेरो व्यवस्थालाई अनि तिमीहरूको मन र हृदयमा तपाईँले छाप लगाइदिन्छु भनेर तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ, अब प्रभु साँच्ची नै हाम्रो हृदयमा, हाम्रो जातिको हृदयमा चाहिँ प्रभु तपाईँको नाउँ र तपाईँको आज प्यारो प्रभु आज व्यवस्था चाहिँ प्रभु आज छाप लागेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र यसरी प्रभु आज तपाईँको वचन दोस्रो कोरिन्थी 6 अध्यायको 17 पदमा लेखे झैँ, यसकारण आज तिमी तिनीहरूको आज बीचबाट निस्केर आऊ र अलग हौ, आज परमप्रभु भन्नुहुन्छ। अनि साँच्ची नै प्रभु, आजको दिनसम्म पनि तपाईँले हामीलाई यही आह्वान गर्दै हुनुहुन्छ कि तिनीहरूको बीचबाट, तिनीहरूको सामुहरूबाट अलग्गै निस्केर आउन भनिकन। अनि कसरी प्यारो प्रभु आज हामी चाहिँ आज अलग्गै गरेका अनि प्रभु आज साँच्ची नै तपाईँको निम्ति छुट्याएका प्यारो प्रभु अनि एउटा पवित्र जाति हो भनिकन प्रभु हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र सो तपाईँले अलग्गै भइकन प्यारो प्रभु आज साँच्ची नै रहनमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यहाँ वचनमा लेखेको छ, अनि अशुद्ध कुराहरू नछुवाऊ भनेर तपाईँले भन्नुभएको छ, म तिमीहरूलाई ग्रहण गर्नेछौँ। आज साँच्ची नै प्यारो प्रभु तपाईँको वचन अनुसार तपाईँले प्यारो प्रभु आज साँच्ची नै हामीलाई आज तिनीहरूको बीचबाट यानि मिश्र देश र बाबिलोनबाट आज निस्केर आउन भनेर भन्नुहुँदैछ। तपाईँले हामीलाई अलग्गै हुनको लागि प्रभु तपाईँले यो आह्वान तपाईँले गर्दै हुनुहुन्छ। र प्रभु आज साँच्ची नै प्यारो प्रभु अनि अशुद्ध कुराहरूबाट पनि प्यारो प्रभु तिनीहरूलाई नछुनु भनिकन तपाईँको वचनले भन्दछ। र तब मात्र तपाईँले हामीलाई अनि ग्रहण गर्नुहुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र सो हामी प्रार्थना र बिन्ती गर्छौँ, हामीलाई प्यारो प्रभु अब त्यो बीचबाट प्रभु निस्केर आउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। हामीलाई अलग्गै रहनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्यारो प्रभु। आज अशुद्ध कुराहरूलाई नछुने प्रभु आज जाति प्यारो प्रभु तपाईँले बनाउनुहोस्। आज तपाईँको निम्ति प्रभु आज थुमाका रगतले धोएर पखालेर आज थुमाकै पछि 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 लाग्ने प्यारो प्रभु आज जाति तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु एफिसी 5 अध्यायको 26 पदमा लेखेको छ, अनि त्यसलाई भन्नुहुन्छ अझ वचनद्वारा अनि जलको प्यारो प्रभु अझ स्नानले अझ शुद्ध गरी अझ पवित्र पार्नलाई भनेर भनेको छ। अझ त्यसलाई वचनद्वारा र जलको स्नानले शुद्ध गरी अनि प्यारो प्रभु अझ पवित्र पार्नलाई अनि साँच्चै नै तपाईँले हामीलाई बोलाउन भएको छ। र प्रभु अनि साँच्चै नै अब तपाईँले अनि प्यारो प्रभु त्यो जलको स्नानले जसरी तपाईँको वचनद्वारा पनि हामीलाई छाँट्नुहुन्छ, छिमल्नुहुन्छ, शुद्ध सिद्ध र तपाईँले पवित्र गर्नुहुन्छ। र सो अब यो शक्तिशाली कार्य प्रभु तपाईँले हरेकको जीवनमा अनि विशेष गरी हाम्रो देशमा, हाम्रो जातिमाथि प्रभु तपाईँले साँच्चै नै तपाईँको फेभर प्यारो प्रभु, तपाईँको निगाह तपाईँले प्यारो प्रभु आज देखाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यसरी पहिलो थेसलोनिकी 4 अध्यायको 7 पदमा लेखेको छ, किनकि परमेश्वरले आज हामीलाई अशुद्धताका निम्ति होइन तर पवित्रताको निम्ति बोलाउन भएको छ। अनि साँच्ची नै प्रभु तपाईँले हामीलाई बोलाउन भएको चाहिँ पवित्रताको निम्ति, अनि जसरी तपाईँले भन्नुभयो तिमीहरू पवित्र हौ र म पवित्र हुनेछु भनिकन, अनि त्यसरी नै प्रभु तपाईँले हरेक तपाईँको सन्तगणहरूलाई, तपाईँको छोराछोरीहरूलाई पवित्र हुनमा सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। यो विषयको लागि हामीले जतिवटा विषयहरूको निम्ति प्रभु हामीले प्रार्थना गरिरहेका छौँ, अनि साँच्ची नै प्रभु तपाईँले यो समयमा, यो ऋतुमा प्यारो प्रभु, यो नयाँ वर्षमा प्यारो प्रभु तपाईँले अब हाम्रो साथी जातिलाई चाहिँ प्यारो प्रभु तपाईँले एउटा महिमादेखि अर्को महिमामा, अनि प्यारो प्रभु अब मरुभूमिदेखि लिएर अब साँच्ची नै प्रतिज्ञा गर्नुभएको देशमा, अनि प्रभु अब एउटा आयामदेखि लिएर अर्को आयाममा प्रभु तपाईँले लाँदै हुनुहुन्छ। र सो प्रभु तपाईँले हरेकलाई तयारी गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, हामी अब नानीहरूको लागि, हाम्रो आउने पुस्ता र पिँढीको लागि हामी अनि प्रार्थना गर्न लागेका छौँ। र सो यहाँ उपवास बस्ने आज अनि छोराछोरीहरू छन्, अनि पास्टर ज्ञानु राई, पास्टर जीवित लेप्चा, नेथन शेर्पा, अनि सो हामी र साथै जतिजना हामी आज हाम्रो जातिको लागि आज प्रार्थना र उपवासमा आज हामी छुटकाराको निम्ति, स्वतन्त्रको निम्ति हामी एक एकजना उपवास बसेर प्रार्थना गर्दै परमेश्वरको पछि लागि परेका छौँ कि हाम्रो जातिले छुटकारा पाउनुपर्छ, स्वतन्त्र हुनुपर्छ। अब हाम्रो पुस्ता चाहिँ अब बिटुलिएर, भ्रममा परेर, बिग्रेर, मासिएर नाश भएर जाने छैन भनिकन अनि हामीले यो प्रार्थना र अन्तर्बिन्ती अझ सबै जेनेरेसनको लागि हामीले प्रार्थना गर्दैछौँ। र सो आजको दिनमा पनि हामी यसरी अनि उपवास सहित यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। र सो आज दिएको यो बुँदा अनुसार हामीले प्रार्थना गर्न पर्ने चाहिँ कति नम्बर हो? मण्डली परमेश्वरको वचन आज्ञा। यो 4 नम्बर हामीले सिध्यायौँ नि।
हजुर, सक्यो।
आज 5।
आज 5 नम्बर नि।
हजुर।
हजुर, हुन्छ। यहाँ लेखेको छ, परमेश्वरको अझ मण्डलीहरू झुटो शिक्षाको ज्ञान र बन्धनबाट स्वतन्त्र भएको होस्। परमेश्वरको मण्डलीहरू झुटो शिक्षाको ज्ञान र वचनबाट स्वतन्त्र भएको होस् भनिकन र यहाँ दिएको पदहरू हजुरले पढिदिनुहोस्।
पढिदिनु, शारदा दिदीले पढिदिनुहुन्छ नि।
हुन्छ। अय्यूब 12:24। उहाँले पृथ्वीका मानिसहरूका प्रधानहरूको हृदय लैजानुहुन्छ र तिनीहरूलाई बाटै नभएको उजाड स्थानमा भड्की हिँड्ने तुल्याउनुहुन्छ। भजन सङ्ग्रह 119को 169। हे परमप्रभु, मेरो पुकार तपाईँनिर पुगोस्, तपाईँको वचन अनुसार मलाई समझ दिनुहोस्। पहिलो कोरिन्थी 1:12-13। तब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको हुँ, म केफासको हुँ, म ख्रीष्टको हुँ भन्छौ रे। के ख्रीष्ट टुक्रिनु भएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएका थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? आमेन।
आमेन। आउनुहोस्, हामी यो बुँदाको लागि प्रार्थना गर्छौँ। परमेश्वरको मण्डलीहरू झुटो शिक्षा, ए सरी, परमेश्वरको मण्डलीहरू झुटो शिक्षाको ज्ञान र बन्धनबाट स्वतन्त्र भएको होस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यस बिहानको घडी फेरि पनि। अब साँच्ची नै प्रभु तपाईँको मण्डली, यानि तपाईँले स्थापित गर्न भएको मण्डलीहरू चाहिँ अब झुटो शिक्षाको ज्ञान र बन्धनबाट स्वतन्त्र हुन परेको छ। अनि प्रभु, यो बिहानको समयमा अनि प्रभु, आज हामी सबै मिलिकन जसरी मण्डलीको लागि हामी प्रार्थना गर्न लागेका छौँ, अब मण्डलीलाई चाहिँ प्यारो प्रभु, तपाईँले सबै प्रकारको झुटो शिक्षा र ज्ञानको बन्धनबाट तपाईँले स्वतन्त्र गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस्। आज एउटा बन्धनदेखि अर्को बन्धनमा अनि प्यारो प्रभु, आज पर्नलाई तपाईँले बोलाउनु भएको होइन। आज हाम्रो जातिलाई स्वतन्त्र गर्नुभयो, हाम्रो जातिले तपाईँलाई चिने, तर फेरि पनि प्यारो प्रभु, आज अर्को बन्धनमा परे प्यारो प्रभु। अब एउटा बन्धनदेखि अर्को बन्धनमा प्रभु, हाम्रो जाति आजको दिनसम्म अनि प्रभु, आज घुम्टो अनि प्रभु लगाएर बसिरहेका छन्, आँखामा पट्टी बाँधेर प्रभु आज बसिरहेका छन्। हाम्रो जातिलाई चाहिँ प्रभु, तपाईँले अब साँच्ची नै येशू नाउँमा तपाईँले स्वतन्त्र गर्न भएको होस्। हाम्रो जातिलाई चाहिँ कम्प्लिटली प्रभु तपाईँले छुटकारा दिनुहोस्। हाम्रो जातिलाई प्रभु यो सबै प्रकारको अझ प्यारो प्रभु झुटो शिक्षा र ज्ञान र बन्धनबाट तपाईँले स्वतन्त्र गर्नुहोस् प्रभु। आजको दिनमा पनि हामी हाम्रो जातिलाई देख्छौँ र हेर्छौँ प्रभु, अब हाम्रो जाति जस्तो एउटा मिश्रित दल अरू कुनै छैन। अब प्रभु आज सबैजनासित प्यारो प्रभु मिसिने, सबै कुराहरू बुझ्ने, अनि प्यारो प्रभु आज साँच्ची नै सबै कुराहरूमा मिलावट प्यारो प्रभु। अनि सो हामीले आफैले आफैलाई प्यारो प्रभु यति साह्रो घिनलाग्दो, अशुद्ध, अपवित्र हामीले बनाएका छौँ। विशेष गरी मण्डली त झन् प्रभु आज हेरिसक्न नसक्ने अवस्थामा छ प्रभु। आज मण्डलीले त आफूलाई यति साह्रो भ्रष्ट, भ्रष्ट, भ्रष्ट अनि प्रभु आज बनाएको छन्। अनि यदि आजको दिनमा प्यारो प्रभु आज तपाईँ आएर अनि मण्डलीलाई प्रभु तपाईँले हेर्नुहुन्छ र जाँच गर्नुहुन्छ भने आज प्रभु हामी कोही पनि रहन सक्दैनौँ होला प्रभु, किनभने त्यति साह्रो भ्रष्ट भएको छ मण्डली, त्यति साह्रो अनैतिक कुराहरूमा, सांसारिक कुराहरूमा, आज तत्त्व ज्ञानहरूमा, दर्शन शास्त्रहरूमा प्यारो प्रभु आज मण्डली चाहिँ यति साह्रो भ्रममा परेका छन्, बिटुलिएका छन् प्यारो प्रभु। यति थुप्रो मानिसहरूले बनाएका नियम र सिद्धान्तहरूको बन्धनमा प्रभु आज छन्। अनि उनीहरूले प्रभु आज साँच्ची नै त्यो सत्यता, त्यो वचनलाई नै प्रभु, त्यो जुन वचन चाहिँ आज तपाईँ स्वयं हुनुहुन्छ प्रभु, त्यो वचनहरूलाई पनि अस्वीकार र इन्कार गरेका छन् प्यारो प्रभु। र जसको लागि हामी तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि प्रभु हामी तपाईँलाई क्षमा माग्छौँ। आज हाम्रो जातिले तपाईँको विरुद्धमा, आज मण्डलीले तपाईँको विरुद्धमा, आज मण्डलीका अगुवाहरूले तपाईँको विरुद्धमा, मण्डलीका प्रभु आज आमा दिदी बहिनीहरूले, दाजुभाइहरूले, आज जवान छोराछोरीहरूले, साना साना बालकहरूले र वृद्ध अवस्थामा भएका आज हरेकले तपाईँको विरुद्धमा गरेका गल्ती र भुल र पाप अपराधको लागि प्रभु हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ। आज जसरी प्रभु तपाईँले आज मोशाले गरेको अन्तर्बिन्ती र प्रार्थनाद्वारा तपाईँले इजरायली र सम्पूर्ण इजरायललाई नै प्रभु तपाईँले बचाउनुभयो। आज इजरायलमा ठुलो क्रोध र दण्ड प्यारो प्रभु आउन लागेका थिए। आज उनीहरूले तपाईँलाई रिस उठाएको कारणले गर्दाखेरि तपाईँलाई प्रभु आज उनीहरूले प्यारो प्रभु आज तपाईँको वचनको विपरीत र तपाईँको वचनको अवहेलना गरेको कारणले गर्दाखेरि आज तपाईँले ठुलो क्रोधले प्यारो प्रभु उनीहरूलाई भस्म गर्न लाग्न भएका थिए। तर तपाईँले प्रभु आज मोशाले गरेका प्रार्थना र अन्तर्बिन्ती आज त्यो धाँधोमा उभिएर प्रभु आज साँच्चै नै आज जीवित र मरेकाहरूको बिचमा त्यो भएको अन्तर्बिन्ती र प्रार्थनाको कारणले गर्दाखेरि अनि प्यारो प्रभु तपाईँले कसरी आज सम्पूर्ण इजरायली जातिहरूलाई तपाईँले जोगाउनु भयो र बचाउनु भयो र कसरी मिश्र देशको दासत्वबाट अनि छुटकारा भएर मरुभूमिमा ल्याउनु भयो र जहाँ तपाईँको व्यवस्थाहरू दिनुभयो र फेरि पनि त्यहाँबाट प्यारो प्रभु तपाईँले आज यर्दन पारी तपाईँले प्रतिज्ञाको देशमा प्रवेश गराउनु भयो। अनि आजको दिनमा प्रभु हामी पनि हाम्रो जातिको निम्ति प्रभु, आज मण्डलीको निम्ति, हाम्रो आउने पिँढी र पुस्ताहरूको निम्ति प्यारो प्रभु, र यो प्रेजेन्ट जेनेरेसनको लागि हामी प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएका छौँ प्यारो प्रभु। र सो प्रभु तपाईँका छोराछोरीहरूले गरेको प्रार्थना र अन्तर्बिन्ती अनुसार प्रभु तपाईँले अब हाम्रो जातिलाई चाहिँ ठुलो छुटकारामा, ठुलो महिमामा, ठुलो स्वतन्त्रमा प्यारो प्रभु तपाईँले अब साँच्ची नै हाम्रो जातिलाई चाहिँ तपाईँले स्वतन्त्र गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। आज साँच्ची नै प्रभु हाम्रो प्रार्थना र अन्तर्बिन्ती आज प्रभु हामीलाई दिएको आयु र समयहरू चाहिँ लिमिटेड छ, तर प्रभु आज हामीले बाँचुन्जेलसम्म प्यारो प्रभु यसरी हाम्रो जातिलाई अनि जातिको निम्ति यसरी अन्तर्बिन्ती र प्रार्थना गर्दै प्रभु आज रहिरहनमा तपाईँले सहायता गर्नुहोस्। र साथै प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले अब अर्को जेनेरेसनलाई पनि प्रभु आज यसरी नै अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि तपाईँले प्रभु अब रेज गर्नुहोस् प्यारो प्रभु, ताकि यो प्रार्थना चाहिँ आज यस पृथ्वीमा हाम्रो जाति चाहिँ आज रहुन्जेलसम्म प्यारो प्रभु आज अन्तर्बिन्ती र प्रार्थना गर्ने, आज धाँधोमा आई प्रभु आज उभिएर खडा हुने प्रभु आज व्यक्तिहरू, तपाईँको छोराहरू छोरीहरू प्रभु, अगुवाजनहरू आज कसैको अभाव चाहिँ कहिले पनि नभएको होस्। तर प्रभु तपाईँले साँच्ची नै आज अन्तर्बिन्ती र प्रार्थना गर्नेको शक्तिशाली दलहरू पनि अब तयारी हुन परेको छ, किनभने अब ठुलो प्यारो प्रभु सङ्ख्यामा यानि अरबौंको सङ्ख्यामा अब हाम्रो जातिमा अनि प्रभु जातिलाई चाहिँ तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा तपाईँले प्रवेश गराउँदै हुनुहुन्छ। हाम्रो जातिलाई चाहिँ सबै प्रकारको मूर्ति पूजाहरूबाट, सबै प्रकारको प्यारो प्रभु झुटो शिक्षाहरूबाट, त्यो सबै प्रकारको बन्धनहरूबाट तपाईँले अब स्वतन्त्र गर्दै हुनुहुन्छ। र हाम्रो जातिलाई चाहिँ प्रभु अब ठुलो त्यो महिमा प्रभु उनीहरूमा देखा पर्नेछ भनिकन हामी विश्वास गर्छौँ। र सो यिनीहरूको निम्ति प्रभु यसरी निरन्तर प्रार्थना र अन्तर्बिन्तीहरू गरिरहनमा आज प्रभु आज ठुलो प्रार्थनाको र शक्तिशाली दलको पनि खाँचो छ, र जो चाहिँ तपाईँले हाम्रो जातिमा यो दिनहरूमा रेज गराउँदै हुनुहुन्छ। र सो प्रभु तपाईँले हामी हरेकलाई एउटा शक्तिशाली दल भई अन्तर्बिन्ती र प्रार्थना गर्नमा पनि प्रभु तपाईँले सहायता गर्नुहोस्। र प्रभु यहाँ वचनमा लेखेको छ अनि आयुब 12 अध्यायको 24 पदमा आज उहाँले पृथ्वीमा आज मानिसहरूका प्रधानहरूको आज हृदय आज प्यारो प्रभु अनि लैजानुहुन्छ र तिनीहरूलाई आज बाटै नभएको आज उजाड स्थानमा आज भड्की हेर्ने प्यारो प्रभु तुल्याउनुहुन्छ। साँच्ची नै प्रभु तपाईँले आज पृथ्वीका मानिसहरूलाई, मानिसहरूका प्रधानहरूको हृदयलाई चाहिँ तपाईँले अनि लैजानुहुन्छ र तिनीहरूलाई अनि बाटै नभएको उजाड स्थानमा भड्की अनि हेर्ने तपाईँले तुल्याउनुहुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ प्यारो परमेश्वर। अनि अब चाहिँ प्रभु हाम्रो जातिहरू चाहिँ अनि प्रभु आज साँच्ची नै अन्धाधुन्दामा हिँड्ने होइन प्यारो प्रभु, आज भड्की हिँड्ने पनि होइन प्यारो परमेश्वर पिताजी, अनि प्यारो प्रभु मन परी गर्ने पनि होइन प्रभु। जबकि हामीले प्रभु हाम्रो जातिलाई तपाईँको हातमा समर्पण गरेपछि अब हाम्रो जातिले चाहिँ परमेश्वरको वचनमा, शिक्षामा, साक्षीमा प्यारो प्रभु अब खडा हुन परेको छ प्यारो प्रभु। तपाईँको ज्ञान र बुद्धिमा प्यारो प्रभु आज सल्लाह र शक्ति र अनि प्रभु आज समशक्ति र बुद्धि र भयमा पनि प्रभु आज हुर्कन र बढ्न परेको छ, आज परिपक्व र बलियो हुन परेको छ भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी भजन सङ्ग्रह 119को प्यारो प्रभु आज 169मा लेखेको छ, हे परमप्रभु मेरो पुकार आज तपाईँनिर पुगोस् र तपाईँको वचन अनुसार मलाई प्यारो प्रभु समझ दिनुहोस्। आज साँच्ची नै प्रभु हामीले गरेको पुकार चाहिँ प्रभु आज तपाईँसम्म नै पुगेको होस् प्रभु, कसैको कानमा नपरेको होस्, तर केवल तपाईँको उपस्थिति अघि नै प्रभु आज पुगेको होस्। आज कुनै दुष्टको कानमा पनि प्रभु आज नपरेको होस्, तर तपाईँ हाम्रो परमेश्वरले चाहिँ हाम्रो प्रार्थनालाई सुन्न खाँचो छ, किनभने उद्धारकर्ता र मुक्तिदाता चाहिँ तपाईँ हुनुहुन्छ।
अरू सबैजना त चोर्न, मार्न र नाश गर्नलाई आए, तर तपाईँ मात्र हामीलाई प्रशस्त जीवन दिनलाई आउनुभएको हो। र सो प्रभु तपाईँको हातमा हामी साँच्ची नै समर्पण गर्छौँ प्यारो परमेश्वर पिताजी। आज साँच्ची नै तपाईँको वचन अनुसार प्यारो प्रभु तपाईँले हामी हरेकलाई तपाईँको समझ तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। आज साँच्ची नै तपाईँले हामीलाई तपाईँनिर प्रभु आज साँच्ची नै पुग्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्यारो प्रभु। तपाईँको छेउमा रहिरहनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थितिदेखि बाहिर कहिले पनि प्यारो प्रभु आज हामीलाई बाहिर जान नदिनुहोस्, तर तपाईँले हर बखत हर समय तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। सोरो ब्रोख्रादा यस्तीहरूलाई हे प्रभु तपाईँलाई महिमा प्रशंसा, महिमा प्रशंसा। अब तपाईँले यो शक्तिशाली काम र कार्यलाई सुरु गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब प्रभु साँच्ची नै तपाईँले हामीलाई आज त्यो मार्गमा डोर्याउनुहुन्छ, त्यो सत्यतामा तपाईँले डोर्याउनुहुन्छ, त्यो जीवनमा डोर्याउनुहुन्छ। अनि जुन मार्ग सत्य र जीवन चाहिँ आज ख्रीष्ट येशू प्रभु हुनुहुन्छ, अनि प्रभु सो त्यो मार्गमा तपाईँले हामी हरेकलाई डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँको वचनमा आज पहिलो कोरिन्थी 1 अध्यायको 12 र 13 पदमा लेखेको छ, अब म यो भन्दछु, आज तिमीहरूमध्ये हरेकले आज म पाउल हुँ, आज म अपोलोसको हुँ, आज म आज केफासको हुँ र म ख्रीष्टको हुँ भन्छौ रे। अनि के ख्रीष्ट आज टुक्रिनु भएको छ? अनि के पाउल तिमीहरूको निम्ति क्रुसमा टाँगिएको थिए र? अथवा के पाउलले आज पाउलको नाममा आज तिमीहरूले बप्तिस्मा आज भएको थियो र भनेर लेखेको छ प्यारो प्रभु। आज साँच्ची नै हामीलाई यो समयहरूमा चाहिँ प्रभु आज तपाईँलाई पछ्याउने, तपाईँको बाटो हेर्ने, आज तपाईँ सँगसँगै हिँड्ने प्रभु आज जाति र प्रजा तपाईँले बनाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँले अब साँच्ची नै अब मण्डलीमा, हाम्रो देशमा प्रभु, हाम्रो परिवारमा, हाम्रो जातिमा, हाम्रो भूमिमा, आकाशमा, हावामा तपाईँले शक्तिशाली काम र कार्यहरू अब गर्न लाग्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु आज हरेकलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि हरेक विषय जो हामीले प्रार्थना र अन्तर्बिन्ती गरेका छौँ प्रभु तपाईँले, अनि प्रभु यो एक एकवटा विषयमा हामी रगत लाउँछौँ प्यारो प्रभु। तपाईँको पवित्र आत्माको छापले तपाईँले सिल गर्नुहोस् प्यारो परमेश्वर, ताकि साँच्ची नै हामीले चढाएको अन्तर्बिन्ती र प्रार्थना यस बिहानको घडी प्रभु तपाईँमा मात्र सुनाइ भएको होस्, किनभने तपाईँले मात्र अनि प्रभु आज हामीलाई उत्तर दिन सक्नुहुन्छ, तपाईँले मात्र काम गर्न सक्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। र अब जतिजना छोराछोरीहरू प्रभु आज उपवास बसेर यो विषयहरूको निम्ति अन्तर्बिन्ती र प्रार्थनाहरू गरिरहेका छन्, पवित्र आत्मा तपाईँले सहायता र अनुग्रह गर्नुहोस्। पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, अब हामी विशेष गरी नेपाल देशमा हुन लागेका सेवकाईहरूको लागि हामी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। र सो हामीले हिजो हरर मुभिजहरूको या भूत प्रेतको सम्बन्धित आज चलचित्र हेर्ने आज लतबाट छुटकाराको लागि हिजो प्रार्थना गर्यौँ होला। र आज हामी भूत आत्माको शिक्षाहरूबाट स्वतन्त्र हुनलाई यो विषयको लागि हिजो हामीले प्रार्थना गरेनौँ नि?
गरेको छैन।
ओके, सो 18।
आज 18 हजुर।
हजुर, 18 मा भूत आत्माको शिक्षाहरूबाट स्वतन्त्र हुनलाई हामी प्रार्थना र अन्तर्बिन्ती गर्नेछौँ। र यहाँ दिएको पदहरू अनि सिस्टर रेचलले पढिदिनुहुन्छ।
पहिलो तिमोथी 4:1। अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कोही कोही बहकाउने आत्माहरूमा र दुष्ट आत्माहरूका शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भड्केर जानेछन्।
कलस्सी 2को 18 अनि 19, दीनता र स्वर्गदूतहरूको पूजामा आफ्नो इच्छा अनुसार गरेर कसैले तिमीहरूलाई आफ्नो इनाम गुमाउने नबनाओस्। आफूले नदेखेका कुराहरूमा लागेर त्यो आफ्नो शारीरिक मदद्वारा व्यर्थमा फुलेको हुन्छ र त्यसले शिरलाई पक्रिराखेको हुँदैन, जसबाट जोर्नीहरू र प्रबन्धहरूद्वारा पोषण पाएर र एकसाथ बाँधेर सम्पूर्ण शरीर परमेश्वरको वृद्धिले बढ्दै जान्छ। यहूदा 1को 11, तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाको निम्ति बालामको भ्रमको पछि लालच साथ दगुरे र कोराको विरोध गराई नष्ट भए।
आउनुहोस्, हामी यो बुँदाको लागि हामी प्रार्थना गर्छौँ ल। भूत आत्माको आज शिक्षाहरूबाट स्वतन्त्र हुनलाई अनि विशेष गरी हामीले अनि भोलि, पर्सि र निकर्सी हुने सेवकाईको लागि हामी प्रार्थना गर्दैछौँ। र आउनुहोस्, हामी मिलिकन यो विषयको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यस बिहानको घडी र जसरी यो विषयलाई तपाईँको उपस्थितिमा हामीले अर्पण गर्दै गर्दाखेरि प्रभु, आज जति पनि भूत आत्माको शिक्षाहरूबाट स्वतन्त्र हुनलाई हामीले जसरी प्रार्थना गर्न लागेका छौँ, अनि प्रभु, आज हाम्रो जातिलाई, हाम्रो छोराछोरीहरूलाई, हाम्रो बालकहरूलाई आज प्रभु यति साह्रो अनि प्यारो प्रभु, आज यो माध्यम यानि मोबाइलहरूबाट, इन्टरनेटबाट प्यारो प्रभु, यो आर्टिफिसियल इन्टेलिजेन्सहरूबाट, यो जति पनि प्यारो प्रभु एआईको जति पनि आज कतिवटा प्यारो प्रभु पासो र जाल, अनि प्यारो प्रभु यो इन्टरनेट यानि प्यारो प्रभु आज साँच्ची नै यो आन्तरिक एउटा जालमा प्रभु आज हाम्रो धेरैजना सङ्ख्या यानि आमा बाउ, छोराछोरी, आज नाता नातिनीदेखि लिएर बाजे बोजूदेखि लिएर अनि साना साना बालकदेखि लिएर जवान छोरादेखि लिएर सबै पुस्ता नै प्रभु आज यसरी यो भूत र प्रेतको आज प्रभु आज साँच्चै नै भूत आत्माको शिक्षाहरूमा जति समयहरू प्रभु आज तपाईँका छोराछोरीहरूले आज बिताइरहेको छ। अनि यतिसम्म कि प्रभु आज कतिचोटि उनीहरूलाई भन्दै गर्दाखेरि पनि टेर्दैन। अनि प्रभु कतिचोटि उनीहरूलाई सम्झाउँदाखेरि पनि सम्झिँदैन। आज अटेर ढिट भएर प्यारो प्रभु आज लुकी लुकी अनि प्रभु छक्क्याइकन आज प्यारो प्रभु आज साथीको घरमा गइकन पनि प्यारो प्रभु आज यिनीहरूले यसरी प्यारो परमेश्वर आज यो विभिन्न प्रकारको आज भूत आत्माको शिक्षाहरूबाट, आज प्रेतहरूको शिक्षाहरूबाट यो सबै प्रकारको अल्मलाउने टन्ठाहरू प्यारो प्रभु, आज जादु टुना मुना तन्त्र मन्त्रहरूदेखि लिएर बोक्सी डाइनेका कुराहरूदेखि लिएर आज दुष्ट आत्माको कुराहरूदेखि लिएर अनि सबै शैतानको षड्यन्त्र, त्यसका युक्ति, त्यसका योजनाहरूबाट अनि प्यारो प्रभु हाम्रो जातिलाई चाहिँ तपाईँले स्वतन्त्र गर्नुहोस् प्रभु, स्वतन्त्र गर्नुहोस् प्रभु, तपाईँले स्वतन्त्र गर्नुहोस्। किनभने प्रभु तपाईँले जब स्वतन्त्र गर्नुहुन्छ अब साँच्ची नै हाम्रो जाति चाहिँ स्वतन्त्र भएर जान्छ। साँच्ची नै हाम्रो जातिले चाहिँ प्रभु तपाईँमा छुटकारा पाउन सक्छ प्रभु। आज हाम्रो आशा नै तपाईँ हुनुहुन्छ, हाम्रो भरोसा नै तपाईँ हुनुहुन्छ। हामी अरू कहाँ जाउँ र प्रभु, आज कसलाई भनौँ र प्रभु? आज तपाईँ मात्र त प्रभु आज हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई तपाईँले सुन्नुहुन्छ। तपाईँले मात्र शक्तिशाली काम तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले मात्र आज त्यो दलदले त्यो हिलोमा प्रभुबाट तानेर निकाल्न सक्नुहुन्छ। तपाईँले मात्र त्यो पासोबाट, त्यो कब्जाबाट प्यारो प्रभु, त्यो साङ्लाबाट तपाईँले छुटाई तपाईँले स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँले मात्र प्रभु तपाईँका छोराछोरीहरूलाई यो सबै प्रकारको दुष्टले खडा गरेका बन्धनहरू, त्यसका स्मारकहरू, त्यसका योजनाहरू, त्यसका युक्तिहरू अनि त्यसका सबै प्रकारका अन्धकारका शक्ति, त्यसको जड, त्यसको हात, त्यसको हतियारहरूबाट प्यारो प्रभु तपाईँले आज मात्र स्वतन्त्र गर्न सक्नुहुन्छ। र सो तपाईँको उपस्थितिमा हामी आएर अनि प्रभु फेरि पनि हामी स्वतन्त्र घोषणा गर्छौँ। आज टिभीदेखि लिएर, इन्टरनेटदेखि लिएर, मोबाइलदेखि लिएर जति पनि सोसियल मिडियाका कुराहरू छ, जुन कुरोले प्रभु आज अपजस अनि अड्काउने, भ्रममा पार्ने, भुलाउने अनि नराम्रो प्रभु शैतानिक शक्तिहरूमा एक्सेस दिने कुराहरू, सबै प्रकारका तन्त्र मन्त्र र टुना मुना र बोक्सी डाइने र अनि प्यारो प्रभु र सबै प्रकारका परम्परा र रीतिथितिका कुराहरू, सबै प्रकारका प्यारो प्रभु आज अनि प्रभु दुष्टका षड्यन्त्र, त्यसका हात हतियार, त्यसका योजना, त्यसका सबै प्रकारका प्यारो प्रभु सेनादेखि लिएर त्यसका रणनीतिहरूदेखि लिएर अनि सबै कुरोबाट प्रभु हामी येशू नाममा चाहिँ हाम्रो प्रभु आज साँच्चै नै जाति, हाम्रो छोराछोरीहरूमाथि तपाईँको छुटकारा र विजय हामी घोषणा गर्छौँ। जसरी यो सेवकाई प्यारो प्रभु आज सुरु गर्नभन्दा अघिबाट नै तपाईँले अब यो कामहरू गर्नुभएको छ। अनि जब प्रभु हामीले प्रार्थना र अन्तर्विन्ती गर्न सुरु गर्यौँ, आज त्यो दिनदेखि नै तपाईँले अब शक्तिशाली काम गरिरहनु भएको छ। अनि प्रभु आज यो टेबरनाकल यानि यो फिस्टमा प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि प्रभु हामी साँच्चै नै हाम्रो जातिले गरेका हरेक गल्ती, भुल र पाप अपराधहरूलाई पनि तपाईँको उपस्थितिमा हामी प्रेजेन्ट गर्छौँ। आज प्रभु हो यो घिनलाग्दो छ, हो यो गनाउने छ प्यारो प्रभु, हो यो प्रभु आज साँच्चै नै गाडिएको छ प्रभु, आज कटकटेको त्यो दागहरू, त्यो पत्रै पत्र, त्यो फोहोर र मैलाले प्यारो प्रभु आज भरिएको छ। अनि प्रभु तर तपाईँ मात्रले हामीलाई यो सबै प्रकारको बोझहरूबाट, यो सबै प्रकारको पाप र अपराधहरूबाट, यो सबै प्रकारको थोत्रे र थाङ्ने यो गनाउने कुराहरूबाट, यो सबै प्रकारको बन्धनहरूबाट, यो जेलखानाहरूबाट प्रभु तपाईँले मात्र स्वतन्त्र गर्न सक्नुहुन्छ। र सो प्रभु तपाईँले अब हाम्रो जवान छोराछोरीहरूलाई प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। हाम्रो नानी बालकहरूलाई प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्। आज उनीहरूमा प्रभु तपाईँको विजय, तपाईँको स्वतन्त्रतालाई म घोषणा गर्छौँ प्रभु। तपाईँको नयाँ अभिषेकलाई, नयाँ जीवनलाई हामी घोषणा गर्छौँ। आज साँच्चै नै तपाईँको आत्माको भरिपूर्ण हामी घोषणा गर्छौँ र प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। जसरी यहाँ हामीले पदहरू पढ्यौँ, यहाँ लेख्छ पहिलो तिमोथी 4 अध्यायको 1 पदमा, अनि यहाँ भन्दछ, अब अनि आत्माले स्पष्ट गरी भन्नुहुन्छ, आज पछि आउने समयहरूमा आज कोही कोही अनि बहकाउने आत्माहरूमा र दुष्टतामा अनि दुष्ट आत्माहरूका आज शिक्षाहरूमा ध्यान दिएर अनि विश्वासबाट अनि भड्किएर जानेछन् भनेर प्रभु तपाईँको वचनमा लेखिएको छ। अनि साँच्ची नै प्रभु यो डरलाग्दो र भयानक समयहरू प्रभु आज हामी हाम्रोमा आउन अघि नै प्रभु हामीलाई विश्वासमा तपाईँमा तपाईँले बलियो र शक्तिशाली परिपक्व तपाईँले बनाउनुहोस् प्रभु, ताकि कुनै कुरोहरूसित हामीले आफ्नो विश्वासलाई नसाटेको हुन्, कुनै एरियामा कुनै स्ट्यान्डर्डमा हामीले कम्प्रोमाइज नगरेको हुन्, सम्झौता नगरेको हुन् प्रभु। तर हामी चाहिँ सबै कुरो तपाईँलाई अर्पण गरी तपाईँको निम्ति जिउने छोराछोरी र जाति हुन सकौँ भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु तपाईँले अब यो सेवकाईमा जे काम गर्न लाग्नु भएको छ, आज हामीले प्रार्थना गऱ्यौँ। अनि प्रभु आजको दिनसम्ममा अनि भोलिको बिहानसम्ममा प्रभु हामीले यो प्रार्थना गरिरहन्छौँ प्यारो प्रभु। तर अब तपाईँले अनि जुन काम तपाईँले हाम्रो जातिमा हाम्रो छोराछोरीहरूमा गर्न लाग्नु भएको छ, अनि प्रभु अब तपाईँको महिमालाई हाम्रो जातिमा हामी प्रभु आज देख्न चाहन्छौँ। आज प्रभु तपाईँको महिमा प्रभु आज हाम्रो जातिमा प्रकट भएको हामी देख्न चाहन्छौँ प्रभु। आज हाम्रो जातिले ठुलो तपाईँमा आशा राखेको छ। अनि प्रभु आज तपाईँप्रति आशावादी भएका छन् प्यारो प्रभु, कि तपाईँले मात्र हाम्रो जातिलाई अब स्वतन्त्र गर्नुहुन्छ भनिकन, तपाईँले मात्र हाम्रो जातिलाई यो पुस्तौँ पुस्तौँको दासत्वबाट छुटकारा दिनुहुन्छ भनिकन, तपाईँले मात्र हाम्रो जातिलाई प्रभु स्वतन्त्र गर्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ प्रभु। र हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस् प्रभु, तपाईँको स्वतन्त्र विजयलाई हामी अहिलेबाट नै घोषणा गर्छौँ। प्रभु, हामी घोषणा गर्छौँ प्रभु, तपाईँको स्वतन्त्रलाई, तपाईँको विजयलाई अहिलेबाट नै हामी घोषणा गर्छौँ। प्रभु, तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्नुहोस्। शक्तिशाली काम र कार्य प्रभु तपाईँले अब सुरु गर्नुहोस्। Let it start from today, Lord. प्रभु, आजदेखि नै प्रभु, आज तपाईँका छोराछोरीहरू भेला हुँदै गर्दै गर्दाखेरि अनि प्रभु, आजदेखि नै तपाईँले शक्तिशाली काम तपाईँले सुरु गर्नुहोस्। Let it start, Lord, and let it never end. कहिले पनि अन्त नभएको होस् प्रभु। तर तपाईँले अब दिन प्रतिदिन नयाँ नयाँ सामर्थ र शक्ति र बलमा अझ उकाब जस्तै माथि माथि उड्ने प्रभु आज जाति तपाईँले बनाउनुहोस्। तपाईँको महिमाको निम्ति प्रभु, केवल तपाईँको महिमाको निम्ति। अझ सारा पृथ्वीले प्रभु, आज यो जाति चाहिँ परमेश्वरले अलग्गै गरेका जाति हुन् भनिकन प्रभु आज चिन्न सकेको होस्। आज हाम्रो जाति यानि नेपाली जातिलाई चाहिँ आज परमेश्वरले अन्तिम दिनहरूको निम्ति तयारी गर्नुभएको आज खेताला र जाति हुन् भनिकन प्रभु आज सारा पृथ्वीका मानिसहरूले आज चिन्न सकेको होस्। अनि यसैले गर्दाखेरि प्रभु, हामीले हाम्रो सबै कुरो सरेन्डर गरेको छौँ प्रभु तपाईँको उपस्थितिमा। 100% प्रभु, हामीले हाम्रो सबै कुरो तपाईँको हातमा समर्पण गरेको छौँ प्रभु, किनभने हाम्रो आशा तपाईँ बाहेक अरू कोही पनि छैन, कोही पनि छैन प्रभु, कोही पनि छैन। आज राजाहरू आए, शासकहरू आए, यो गर्छु त्यो गर्छु भनेर भने प्रभु, सबैले झुक्काएर, सबैले लुटेर, सबैले भ्रममा पारेर गए। अझ मिसयुज र अब्युज मात्रै गरे प्रभु हाम्रो जातिलाई। अब प्रभु, हाम्रो भरोसा चाहिँ तपाईँमा मात्र छ। तपाईँ मात्र हाम्रो भरोसा हुनुहुन्छ। Only you. अरू को पनि छैन प्रभु। आजको दिनसम्म त थिएन पनि कोही पनि प्रभु। अनि प्रभु, हामी तपाईँमा ठुलो आशा र भरोसा राखेको छौँ। प्रभु, हाम्रो जातिमा तपाईँले अब शक्तिशाली काम गर्नुहुन्छ। प्रभु, हाम्रो जातिको आशा र भरोसा तपाईँ मात्र हुनुहुन्छ। प्रभु, तपाईँ मात्र हुनुहुन्छ, अरू को पनि छैन। प्रभु, have mercy. दया गर्नुहोस् प्रभु। आज हामी तपाईँको उपस्थितिमा आएर प्रभु यही बिन्ती र प्रार्थना गर्छौँ प्रभु, हाम्रो जातिलाई प्रभु तपाईँले छुटकारा दिनुहोस्। हाम्रो जातिलाई प्रभु स्वतन्त्र गर्नुहोस्। हाम्रो जातिलाई प्रभु तपाईँको जाति बनाउनुहोस्। हाम्रो जातिलाई प्रभु तपाईँको जाति बनाउनुहोस्। प्रभु, हाम्रो जाति प्रभु तपाईँको जाति भएको होस्। तपाईँले माया गरेको जाति, तपाईँले माया गरेको जाति हुन सकौँ प्रभु। तपाईँले मन पराएको जाति हुन सकौँ प्रभु। हाम्रो जातिमाथि प्रभु दया र अनुग्रह गर्नुहोस्। Have mercy, Lord, have mercy. हाम्रो छोराछोरीहरूमाथि दया गर्नुहोस् प्रभु। बिग्रेर भड्केर जानु नदिनुहोस् प्रभु। Have mercy, O Lord, have mercy, O Lord, have mercy. प्रभु, दया र अनुग्रह गर्नुहोस्। Have mercy, O Lord, have mercy. प्रभु, दया गर्नुहोस्, दया गर्नुहोस् प्रभु, दया गर्नुहोस्। हाम्रो एउटै उपाय र आशा र भरोसा तपाईँ मात्र हुनुहुन्छ प्रभु, तपाईँ मात्र।
अरू कोही पनि छैन प्रभु, अरू कोही पनि छैन प्रभु। Have mercy. प्रभु, ओर्ली आउनुहोस्, ओर्ली आउनुहोस् प्रभु, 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 ओर्ली आउनुहोस् प्रभु। तपाईँले त्याग्नु भयो भने त प्रभु, हामी त झन् मासिएर जान्छौँ प्रभु। तपाईँले त्याग्नु भयो भने त प्रभु, हाम्रो केही अस्तित्व नै रहँदैन प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, have mercy, have mercy, O Lord, have mercy. हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो जातिमाथि प्रभु दया गर्नुहोस्, दया गर्नुहोस् प्रभु, दया गर्नुहोस्। Have mercy, O Lord, have mercy, have mercy, have mercy, have mercy, Lord. दया गर्नुहोस् प्रभु, दया गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस् प्रभु। Have mercy, प्रभु। समय छैन प्रभु, समय बितेर जाँदैछ प्रभु। अब आउने बेला भइसक्यो तपाईँ प्रभु। हाम्रो जातिलाई तितर बितर भएर जान नदिनुहोस् प्रभु। But have mercy, have mercy, O Lord, have mercy. प्रभु, दया गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। Thank you, Lord, thank you, Lord, thank you, प्रभु। तपाईँले हाम्रो प्रार्थना र अन्तर्बिन्तीलाई अनि सुनिदिनु भएको लागि, अझ ग्रहण गर्नुभएको लागि thank you, thank you प्रभु। अरू त के दिन सक्छौँ र प्रभु? यो जीवन तपाईँलाई दिँदछु। Take my life and use it for your glory, Lord. Take my life, Lord, and use it for your glory. Take my life, O Lord, and use it for your glory, प्रभु। तपाईँको महिमाको निम्ति प्रभु प्रयोग गर्नुहोस् प्रभु, प्रयोग गर्नुहोस् प्रभु। तपाईँको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस् प्रभु, प्रयोग गर्नुहोस्। आज हामी एक एकजना प्रभुलाई तपाईँको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुहोस् प्रभु, प्रयोग गर्नुहोस्। अरू दिन सक्ने त केही पनि छैन प्रभु, रहेको यो जीवन मात्र हो प्रभु। त्यो पनि आधाभन्दा धेरै समय प्रभु हाम्रो आफ्नै इच्छा अनुसार प्रभु हामीले जियौँ, खर्च गर्यौँ, व्यर्थमा फाल्यौँ प्रभु। तर अब यो समयलाई तपाईँले लिनुहोस् प्रभु। हामी डेडिकेट गर्छौँ प्रभु तपाईँलाई हाम्रो जीवनलाई प्रभु, तपाईँको महिमाको लागि प्रभु, तपाईँको राज्यको लागि प्रभु। हामी यस बिहानको घडी प्रभु अर्पण गर्छौँ तपाईँलाई। लिनुहोस्, use it for your glory, use it for your glory प्रभु। तपाईँको महिमाको निम्ति तपाईँले प्रयोग गर्नुहोस् प्रभु। तपाईँको महिमाले ढाक्नुहोस् प्रभु, तपाईँको महिमाले प्रभु, तपाईँको शेकिना, तपाईँको काबोदले प्रभु तपाईँले ढाक्नुहोस् प्यारो प्रभु। एल हकबोद यानि परमेश्वरको महिमाले प्रभु तपाईँले ढाक्नुहोस् प्रभु। तपाईँको महिमाले तपाईँले ढाक्नुहोस्। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद। Thank you, Lord. जसरी हामीले आजको दिन प्रभु यो समयमा यो प्रार्थनालाई हामीले प्रभु आज यो विषयको लागि हामीले कन्क्लुड गर्दैछौँ प्रभु। अनि अब तपाईँले तपाईँको योजना र इच्छा प्रभु आज हाम्रो जातिमाथि प्रभु तपाईँले राख्न भएको कुरो तपाईँले अब पुरा गरिदिनुहोस्, अब पुरा गरिदिनुहोस् प्रभु। अनि हामी विश्वास गर्छौँ प्रभु, यो एउटा हिस्टोरिकल मोमेन्ट र समय हो प्रभु। आज हाम्रो जातिको निम्ति एउटा ऐतिहासिक समय हो प्रभु, आज हाम्रो जातिको निम्ति।
आज हाम्रो जातिको निम्ति यो एउटा महिमित समय हो भनिकन प्रभु हामी विश्वास गर्छौँ। आज हाम्रो जातिको प्रभु आज परमेश्वरसँगको भेट हुने आज समय हो भनिकन प्रभु हामी विश्वास गर्छौँ। र जसरी तपाईँ हरेक चाडमा प्रभु आज भेट्नलाई आउनुहुन्छ, आज यो पालि चाहिँ प्रभु, यो समय चाहिँ आज हाम्रो जातिलाई भेट्नुहोस् प्रभु, हाम्रो जातिलाई प्रभु भेट्नुहोस् प्रभु। यो समय चाहिँ हाम्रो जातिको भएको होस्, हाम्रो जातिको भेट्ने पालो भएको होस् प्रभु। प्रभु, प्रभु, हाम्रो जातिलाई नत्याग्नुहोस्, किनभने प्रभु यो ऋतु गुमायो भने फेरि कहिले पनि फर्कँदैन प्रभु। हामी तपाईँलाई बिन्ती गर्छौँ प्रभु। प्रभु, we ask you, Lord. प्रभु, बिन्ती गर्छौँ प्रभु, हाम्रो जातिलाई प्रभु भेट्नुहोस्, भेट्नुहोस् प्रभु, हामी तपाईँलाई भेट्नलाई आएको छौँ प्रभु, हामी भेट्न आएको छौँ प्रभु तपाईँको उपस्थितिमा। तपाईँले प्रभु भेट्नुहोस्, हामी हरेकलाई, हरेकलाई भेट्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद, तपाईँले यो सुन्दर समय प्रभु जो दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको नाउँको महिमा भएको होस्। सारा आदर र महिमा प्रभु तपाईँलाई दिन्छु, सारा आदर र महिमा तपाईँको उपस्थितिको लागि प्रभु धन्यवाद, तपाईँको प्रेजेन्सको लागि धन्यवाद, तपाईँको जीवित र शक्तिशाली उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा प्रभु तपाईँलाई दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। र हामी अब अन्तिम प्रार्थना गर्नेछौँ र प्रभुको प्रार्थना गरिकन अनि आजको यो प्रार्थना सभालाई हामी सिद्ध्याउनेछौँ। हुन्छ, यो समयमा अनि प्रार्थना अनि सिस्टर रेचलले गरिदिनुहुन्छ ल।
धन्यवाद छ महान अनि परमेश्वर बाबा, तपाईँ त्रिएक परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। साँच्चै नै प्रभु, तपाईँ परमेश्वरले आजको बिहानको वेदीमा आज हामीलाई वाननेस बनाएर हामीले जति पनि प्रार्थनाहरू गऱ्यौँ प्रभु, किनभने हाम्रो आस्था तपाईँ हुनुहुन्छ, हाम्रो भरोसा तपाईँ हुनुहुन्छ प्रभु। आज हामी तपाईँ बाहेक हामी केही पनि गर्न सक्दैनौँ, तपाईँ बाहेक भागेर हामी कहीँ पनि जान सक्दैनौँ प्रभु। आज सम्पूर्ण हाम्रो आशा भरोसा तपाईँमा राखेर हामी जति पनि प्रार्थनाहरू गरेका छौँ परमेश्वर बाबा, आज त्यो प्रार्थनालाई हामी तपाईँको रगतले अलग गर्दछौँ। धन्यवाद परमेश्वर। आज तपाईँ परमेश्वरले आज हामीलाई यसरी प्रभु तपाईँ ख्रीष्टको प्रेममा हामीलाई एक गर्नुभएको छ प्रभु। आज यसरी हामीलाई एउटा वाननेस भएर प्रभु तपाईँको हर बिहानी तपाईँको वेदीमा आएर प्रभु आज तपाईँसँग प्रभु आज हामीलाई समय बिताउने यो मौका तपाईँले दिनुभएको छ प्रभु। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। आज यसको बिहानको वेदीले तपाईँको उपस्थितिमा आउँदै गर्दा प्रभु हाम्रो जीवनको हरेक कुरोमा प्रभु आज हामीले एउटा हाम्रो स्पिरिचुअली लाइफलाई पनि प्रभु हामीले यो अनुभव गरिरहेका छौँ। प्रभु, हामीलाई एक महिमादेखि अर्को महिमामा तपाईँले लगिरहनु भएको छ। आज हामीलाई जति यस बिहानीको वेदीमा आउँदै गर्दा प्रभु, आज हामी तपाईँको नजदिकतामा आइरहेका छौँ। आज हामीलाई यति साह्रो तपाईँ परमेश्वरले आज त्यो प्रभु ठाउँमा आज हामीलाई लगिरहनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र आज हाम्रो जुन यो बन्डिङ छ प्रभु, यो बन्डिङलाई, हाम्रो वाननेसलाई कसैले पनि तोड्न नसकेको होस् प्रभु। आज जुन ख्रीष्टको प्रेमले तपाईँले आज हामीलाई एक गर्नुभएको छ, आज अरूको निम्ति एउटा दाँतोमा बसेर प्रार्थना गर्ने प्रभु, अर्जी बिन्ती चढाउने एउटा प्रतिनिधि बनाएर हामीलाई राख्नु भएको छ प्रभु। आज हामी यसरी नै वाननेस भएर हर समय जबसम्म तपाईँ आउनुहुँदैन प्रभु, तबसम्म हामीलाई एउटा वाननेस भएर यसरी अरूको निम्ति दाँतोमा बसेर प्रार्थना गर्ने जीवन आज हामीलाई दिनुहोस्। हामी एकअर्कालाई प्रभु, हामी एकअर्कालाई हेऱ्यौँ भने संसारको रिलेसनले हामीलाई कसैलाई पनि हामी चिन्दैनौँ प्रभु, तर त्यो ख्रीष्टको प्रेमले हामीलाई एउटै परिवार, एउटै प्रभु छोराछोरी तपाईँले बनाउनु भएको छ। आज त्यो प्रेममा हामीलाई गाँस्नु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आइपिटीलाई जुन उद्देश्य र योजनामा तपाईँले राख्नु भएको छ प्रभु, त्यो उद्देश्य र योजना आइपिटीमा तपाईँले पुरा गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र आज हामीलाई वाननेस यसरी नै बनाएर तपाईँले दिनुभएको हरेक कार्यलाई प्रभु, आज हामी फेथफुल भएर गर्नमा प्रभु तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस्। आज हामीलाई पवित्रतामा रहेर, तपाईँको भयमा रहेर प्रभु, आज तपाईँको हरेक कार्यलाई पुरा गर्ने त्यो छोराछोरी आज हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बुबा, यो समयको निम्ति। आज यस बिहानी तपाईँ परमेश्वरको उपस्थितिमा रहने मौका तपाईँ परमेश्वरले दिनुभयो प्रभु। धन्यवाद परमेश्वर बुबा। र आजको सम्पूर्ण दिनलाई तपाईँको चरणमा लिएर आउँदछौँ। हामी बाहिर भित्र गर्दा, काम कुरो गर्दा, आज हामी कति छोराछोरी ड्युटीमा जाँदा आउँदा प्रभु, तपाईँको प्रभु परमेश्वर पवित्र आत्मा तपाईँको प्रभु गाइडेन्समा रहेर आज हामीलाई जिउनमा सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। यो जीवन प्रभु तपाईँको, यो जीवनमा केवल केवल तपाईँको इच्छा पुरा गर्नुहोस्। आज म होइन, हामी होइन, तर ख्रीष्ट हामीमा तपाईँ जिउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, यो समयको निम्ति। सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्ट उच्च नाउँकोबाट नै। आमेन। हुन्छ, हामी
हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सो यस पृथ्वी र हाम्रो जातिमा पुरा गर्नुहोस्।
स्वर्गमा विराजमान हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्,
दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गर्दछौँ।
हामीलाई परीक्षामा नहाल्नुहोस्, तर दुष्टको हरेक
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्ना चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त, प्रशस्त र प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, अनुग्रह, स्वस्थ जीवन हरेकको साथमा प्रभु येशू मसीह नआउन्जेलसम्म अझ सदा सर्वदा रहिरहेको होस्। आमेन, आमेन, आमेन।
जय मसीह, have a blessed day.
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह, सबैलाई जय मसीह।
यो राम्ररी आउनुहोस् दिजुहरू।
यहाँ नि उयस, यहाँ उयस उयो रहेछ, प्लिज प्रे फर गीता दिदी भनेर, फ्रम कालिम्पोङ।
हाम्रो यहाँ दार्जिलिङको लागि पनि प्रार्थना गरिदिनुहोस् है। आज स्ट्राइक भइरहेको छ कि, स्ट्राइक भन्दै 6 बजीदेखि बेलुका 6 बजीसम्म भन्दैछ हो।
हो त।
अन्त हाम्रो
स्ट्राइक सोलोमन दाजुहरू सिलगढी पनि आइपुग्नु भयो, यहाँ मेरोमा आउनु हुँदैछ। सोलोमन दाजु त आइपुग्नु भएछ।
ए, त्यही त हो, सोलोमन दाजु। ए हजुर।
हाम्रो सोलोमन दाजुहरू, उहाँहरू त राति नै हिँडेर आइ पनि पुग्नु भयो सिलगढी, भर्खर मलाई फोन गर्नुभएको थियो कि मेरोमा आउनु हुँदैछ।
त्यही त हाम्रो एड्रिन पनि जानुपर्ने प्र्याक्टिसको लागि आज गान्तोक कि।
छैन, ऊ रेडी भएर बसिरहेको थियो, छैन आज अब स्ट्राइक भन्दैछ।
यहाँ ऊ सुजुहरू पनि रहेछ, उयो आज उयो
यो सबै विषयको लागि हामी प्रार्थना गरिदिउँ ल। म
प्रार्थना गरिदिनुहोस् न, सबै बाधा आइरहेछ है।
हुन्छ, राखेँ ल, बाई बाई। म चाहिँ यहाँ अब रेडी गर्नु पर्यो, गेस्ट आउनुहुँदैछ। बाई।
प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि फेरि पनि अनि यहाँ भएका सम्पूर्ण विषयहरूलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि जति पनि यो स्ट्राइकहरू प्यारो प्रभु आज कल आउट गरिरहेको छन्, आज सबै प्रभु यो जति पनि दुष्टले खडा गरेको षड्यन्त्र, त्यसका योजना, त्यसका रणनीतिहरूलाई हामी येशू नाउँमा प्यारो प्रभु यो सबै दुष्टका अनि त्यसका हात हतियार, त्यसका योजना, त्यसका रणनीति, त्यसका सेना, त्यसका प्यारो प्रभु शासकहरू, अधिकार र प्रधानताहरूलाई हामी येशू नाउँमा प्रभु यो समयमा आज पन्छाउँदछौँ। येशू नाउँमा आज बन्द भएका ढोकाहरूलाई हामी खोल्दछौँ। आज प्रभु यो सबै प्रकारको स्ट्राइक अनि जसको कारणले गर्दाखेरि अनि प्रभु तपाईँका छोराछोरीहरूलाई आउनको निम्ति जुन प्रकारको बाधा र समस्याहरू उत्पन्न भइरहेको छ, यो सबै कुरोलाई प्रभु हामी येशू नाउँमा हामी पन्छ्याउँछौँ। अनि प्रभु तपाईँले तपाईँको छोराछोरीहरूलाई साँच्चै नै स्वतन्त्र गर्नुहोस्। आज प्रभु तपाईँ हाम्रो मार्ग, यानि हाम्रो बाटो, सत्य र जीवन हुनुहुन्छ। र प्रभु तपाईँले सो मरुभूमिमा आज त्यो लाल समुद्रमा पनि तपाईँ मार्ग तयार गर्ने परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना र बिन्ती गर्छौँ, यो सबै परिस्थिति र अवस्थामा प्रभु तपाईँले अब मार्ग अनि खोलिदिनुहुन्छ, यानि प्रभु यो ढोका खोलिदिनुहुन्छ, सबै बन्द भएका कुराहरूलाई तपाईँले खोलिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु यो समयमा जसरी आज एक एकवटा ठाउँहरूबाट अनि प्रभु तपाईँका छोराछोरीहरू जो जति यात्राहरू गरिरहेको छन् अनि उनीहरू सठिक समयमा आउन पर्छ, उनीहरू प्रभु आज नेपाल देशभित्र प्रवेश हुनपर्छ। यसरी प्रभु आज यो सबै समयको लागि हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले अनि प्रभु यो कुनै प्रकारको असुविधाहरू प्रभु यो समयमा अनि नभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसरी यहाँ प्यारो प्रभु आज गीता दिदी अनि कालिम्पोङ जो चाहिँ आरसी चर्चबाट हुनुहुन्छ, अनि प्रभु उहाँलाई ब्रेस्ट क्यान्सर भएर प्यारो प्रभु आज प्यारो प्रभु डायग्नोसिस भएको छन्। अनि प्रभु यो सबै प्रकारको क्यान्सरको रुटहरूलाई, यसको जरा, यसको गढहरूलाई हामी येशू नाउँमा आज यो छोरीको आत्मा, प्राण र शरीरको भागबाट आज निस्कने आज्ञा गर्दछौँ। यो सबै तितो जराहरूलाई प्रभु हामी येशू नाउँमा काटिदिँदछौँ। अनि सबै आज त्यो क्षेत्रहरू जहाँ चाहिँ हिल र रिस्टोर हुनुपर्छ, त्यो अनफर्गिभनेस अनि प्रभु जुन मनमा भएको तितोपना अनि जुन घटना र कारणको कारणले प्रभु आज जुन इन्सिडेन्टको कारणले गर्दाखेरि जुन प्रकारको हर्ट यानि जुन प्रकारको आज प्यारो प्रभु बिटर रुट्सहरू आज यो छोरीको जीवनमा भएका त्यो सबै कुरोहरूलाई हामी प्रभु तपाईँको वचन पठाउँदछौँ र तपाईँले यो छोरीलाई यसै गरी नै तपाईँले स्वतन्त्र गर्नुहोस्। हरेक क्यान्सर सेलहरू यो शरीरबाट निस्की भनिकन हामी आज्ञा गर्छौँ। आज हरेक क्यान्सरको सेलहरूलाई येशू नाउँमा यो शरीरलाई छोड भनिकन हामी आज्ञा गर्छौँ। र प्रभु तपाईँको चङ्गाई, तपाईँको विजय, तपाईँको रगत अब यो छोरीको शरीरमा हामी लाउँछौँ र प्रभु तपाईँले आज साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ, सबै कुरोबाट तपाईँ महिमित हुनुहोस्। तपाईँलाई धन्यवाद प्रभु। यात्रा गर्ने आज दार्जिलिङबाट मात्र नभएर यसरी कालिम्पोङबाट, आज कतिजनाहरू गान्तोकबाट र त्यसपछि प्यारो प्रभु आज कतिजनाहरू आज जयगाउँबाट, कतिजनाहरू भुटानबाट र नेपाल देशभित्रै पनि प्रभु कतिवटा बाटोहरू बिग्रेर कतिवटा प्यारो प्रभु आज ठाउँहरू ब्लक र बन्द भइरहेको छ। प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ, आज यो सबै मार्गहरू तपाईँले अब खोलिदिनुहोस् प्यारो प्रभु, ताकि तपाईँको छोराछोरीहरू सुरक्षित प्यारो प्रभु आज त्यहाँ त्यो भवनमा, त्यो मण्डपमा प्रभु आइपुग्न सकेको होस् भनिकन प्रार्थना र बिन्ती हामी गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको हातमा समर्पण गर्दै अनि यहाँ भएका प्रत्येक तपाईँको छोराछोरीहरूलाई अनि प्रभु तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन।
सिस्टर शारदा आउनुहुन्न?
म त 2 तारिक मात्रै आउँछु पास्टर बाउ, मायालहरूसँगै कि गाडी एक गाडी डल्लै छ हामी जिम्मामा, त्यसले गर्दाखेरि वर्सिपको नानीहरू प्यारेन्ट्सहरू सबै गान्तोक टिमहरूलाई लिएर आउनु पर्ने हुन्छ कि पास्टर बाउ, त्यसले गर्दाखेरि सुजुले त मलाई आउनु नि भन्दै थियो कि अब म एक्लै आउनु मिल्दैन, त्यसले गर्दा नि मायालसँगै आउनु पर्ने हुन्छ सबैलाई डोराएर, त्यसले गर्दा पास्टर बाउ एउटा बसै छ हाम्रो चाहिँ, त्यसले गर्दा हुन्छ। 2 तारिक बिहान 5 बजी हिँड्दैछ हामी।
बाटो राम्रै छ होला है शारदा दिदी?
अब हिजो चाहिँ घाम लागेको थियो होइन, बाटो त ठाउँ ठाउँमा बिग्रेको छ, बिग्रिनु चाहिँ।
हजुर। उयसको लागि पनि प्रार्थना गरिदिनु है, सबिना निनीको, सबिना दिदी हाम्रो टिममै छ कि बिचरा उहाँ उयो भइरहेको छ।
हुन्छ, हामी प्रार्थना गरौँला उहाँको लागि पनि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि यसरी तपाईँको छोरी सबिना अनि प्रभु जुन ठाउँमा अड्किरहेको छ अनि प्रभु आज त्यो ठाउँबाट उहाँ फेरि पनि काठमाडौँ जानुपर्छ। अनि प्यारो प्रभु, यो सम्पूर्ण यात्रामा प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। आज जसरी त्यहाँ हेलिकप्टर्सहरू आएर रेस्क्यु गर्दैछ अनि प्रभु आज त्यो छोरीको निम्ति तपाईँले खानादेखि लिएर सबै कुरोको प्रबन्ध गरिदिनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु तपाईँले साँच्ची नै अनि प्रभु त्यो छोरीलाई तपाईँको सुरक्षा तपाईँले दिनुभयो, तपाईँले तपाईँको छत्र छायामुनि लुकाएर राख्नुभयो। अनि प्रभु अब त्यो छोरीलाई जुन आफ्नो गन्तव्यमा पुग्नुपर्छ, पवित्र आत्मा तपाईँको अगुवाईमा, तपाईँको अभिषेकमा तपाईँले डोर्‍याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँले साँच्ची नै तपाईँको छोराछोरीहरूलाई तपाईँले डोर्‍याएर ल्याउनुहोस् भनिकन र डोर्‍याएर लानुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्रभु हामीले आज बिर्सेको विषय यानि प्यारो प्रभु हामीले विशेष गरी आज जुन कन्फरेन्स प्रभु दार्जिलिङमा पोजेस the ल्यान्डको कन्फरेन्स भयो, हामी प्रभु आजको दिन तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज 2 दिनको त्यो सेवकाईमा तपाईँले शक्तिशाली काम र कार्य गर्नुभयो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन बिर्सँदैनौँ, किनभने तपाईँले हाम्रो जातिमा शक्तिशाली काम र कार्यहरू गरिरहनु भएको छ। अनि साँच्ची नै अब त्यो भूमिलाई चाहिँ प्रभु आज साँच्ची नै पोजेस गर्ने यानि अधिकार गर्ने प्यारो प्रभु अब छोराछोरीहरू तपाईँले हुर्काउनु भएको छ र बढाउनु भएको छ। अब फेरि पनि दार्जिलिङमा प्रभु त्यो महिमालाई तपाईँले फेरि पनि खन्याउनु हुँदैछ, तपाईँको महिमालाई तपाईँले त्यो ठाउँमा फेरि पनि प्रकट गर्नुहुँदैछ, तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुँदैछ। अनि त्यो देश, त्यो भूमिको त्यो ऋतुलाई तपाईँले फर्काएर लिएर आउनुहुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु तपाईँले साँच्ची नै त्यो शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै र प्रभु आज यो सेवकाईको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ। तपाईँले जे कुरो रिलिज गर्नुभएको छ त्यो ठाउँमा, त्यो इलाकामा प्रभु अब साँच्ची नै त्यो चाहिँ सबै कुराहरू तपाईँले प्रकट गर्दै जानुहुन्छ। हामी तपाईँलाई धन्यवाद प्रभु, तपाईँले गर्नुभएको यो शक्तिशाली कामको लागि पनि। अनि ट्रेभरको लागि हामी प्रार्थना गर्छौँ प्रभु, यो छोरालाई अनि यसरी तपाईँले त्यो ठाउँमा आएर अनि वर्षैपछि यसरी आउँदै प्रभु त्यहाँ आज साँच्ची नै तपाईँको योजना, तपाईँको रणनीतिहरूलाई रिलिज गर्नमा तपाईँले सहायता गर्नुहुन्छ र त्यो हृदय, त्यो मन प्रभु, त्यो आज साँच्ची नै त्यो भिजन, त्यो मिसन तपाईँले उहाँलाई दिनुभएको लागि धन्यवाद। सबै कुरोबाट तपाईँले महिमा लिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन। हुन्छ, पास्टर दिदीलाई पनि सेफ जर्नी।
हुन्छ।
पास्टर बाबु, अस्ति भन्नुहुँदै थियो नि आइडीहरू बोक्नु कि भनेर।
हजुर, आइडीहरू एकदम इम्पोर्टेन्ट।
सबैले बोक्नुपर्छ है?
सबैले बोक्नुपर्छ, किनभने त्यहाँ त्यो बोर्डरमा चेक गर्छ। आइडीहरू बोक्नु।
नानीहरूको चाहिँ आधार कार्ड, नानीहरूको चाहिँ आधार कार्डहरू।
हजुर, आधार कार्ड पनि चाहियो। हजुर, नभए उनीहरूको त बर्थ सर्टिफिकेट नभए स्कुल आइडी चाहिँ हुनुपर्छ।
एकपल्ट कल गर।
हजुर, आधार कार्ड छैन भने चाहिँ।
आधार कार्ड बोक्नुपर्छ है।
हजुर, हजुर, आधार कार्ड बोक्नुपर्छ।
हुन्छ।
त्यही त, हाम्रो एड्रिन पनि अस्ति फ्राइडे नै जानुपर्ने कि, फ्राइडे नै बोलाएको थियो उता प्र्याक्टिसको लागि, पानीले गर्दा उयो भयो। अन्त फेरि ऊ अन्त सामुएल भाइले आज चाहिँ जसरी भए पनि पठाइदिनुहोस् ल बिहान नै भनेको थियो, रेडी भइरहेको छ, सबै रेडी छ हो।
एउटा गाडीले चाहिँ भन्दै थियो नि त, दुई तिनजना भयो भने चाहिँ म हिँडिहाल्छु ल भनेर कि। अन्त दुईजना थियो अरे हिजो, उनीहरू पनि आएन अरे हो। छैन। अन्त हेर्नु न, रेडी भएर बसिरहेको छ, गाडी छैन।
हामी प्रार्थना गरिदिउँ ल, यो नानीहरूको लागि पनि।
अब प्र्याक्टिस।
हुन्छ। पनि नानीहरूको आजदेखि इक्जाम छ कि भोलिदेखि, आजदेखि थियो, सरेछ नानीहरूको, भोलिदेखि सरेछ, प्रार्थना गरिदिनुहोस् ल। इक्जाम छ भोलिदेखि नै, सरेछ, भोलिदेखि नै इक्जाम।
ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। नेपाल देशमा नानीहरूको जाँचहरू सुरु हुँदैछ। अनि प्रभु, नानीहरूको जाँचहरूमा तपाईँको फेभर हामी माग्छौँ। यिनीहरूको पढाइमा, यिनीहरूको अध्ययन र परिश्रममा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। र प्रभु, यिनीहरू पनि त्यहाँ सेवकाईमा अटेन्ड हुनु परेको छ, यिनीहरू पनि यो सेवकाईमा सहभागी हुनु परेको छ। अनि प्रभु, यिनीहरूको निम्ति तपाईँले असल समयहरू राखिदिनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु, आज यो जाँचहरूले, यो एक्जामिनेसनहरूले कोही पनि नअल्मलिएको होस् प्रभु, तर आमा बाउहरूले पनि आज साँच्ची नै प्रभु नानीहरूलाई त्यो ठाउँमा प्रभु सेवकाईको निम्ति लिएर आउन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु, यो समयमा जसरी एड्रियन प्यारो प्रभु दार्जिलिङमा प्रभु अड्किरहेको छ, गाडी पर्खिरहेको छ, अनि प्रभु यो समयमा तपाईँको स्वर्गीय दूतहरूलाई हामी फेरि पनि प्रभु आज यो छोराको निम्ति अनि प्रभु प्रोभिजनको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले प्रभु यो छोरालाई जसरी सिलगढी आएर नेपाल पस्न परेको छ, पवित्र आत्मा तपाईँले यसै गरी यो समय नै तपाईँले फेरि पनि यो छोराको निम्ति एउटा डिभाइन प्रोभिजन तपाईँले गरिदिनुहोस्, ताकि यो छोरा प्रभु आज सिलगढीमा आउन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र उसको सम्पूर्ण यात्रालाई पनि तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै, अनि जति पनि यात्रीहरू छ सबैलाई उनीहरूको स्वास्थ्यदेखि लिएर उनीहरूलाई चाहिने पैसा रुपियाँदेखि लिएर सबै कुरोको प्रभु प्रोभिजन तपाईँले गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद यो समयको लागि र सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण यो जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन।
हुन्छ, गुड मर्निङ, जय मसीह।
हुन्छ, जय मसीह।
सिस्टर शारदा अस्ति आउनु भएन।
हजुर?
स्याटरडेको मिटिङमा तपाईँ आउनु भएन।
मेरो नि बिहान बेलुका डल्लै नो इलेक्ट्रिसिटी पास्टर बाउ, मैले रोमालाई मेसेज चाहिँ गरेको थिएँ।
ए हजुर हजुर, मैले तर त्यो रेकर्डिङ चाहिँ राखेको छु कि मेबी नेक्स्ट विक हामी फेरि पनि त्यो सरसल्लाह गर्छौँ होला।
ए हुन्छ पास्टर बाउ।
हुन्छ।
स्योर पास्टर बाउ। हुन्छ, हवस्, गुड मर्निङ।
म त तपाईँहरू आज आउनुहुन्छ होला भनेर हामी सबैजना भेट्ने रहेछ भनेर सोचेँ।
म त आउँदैन नि, सुजीले आउनु कि आउनु भन्दै थियो कि म एक्लै छोरी अन्त फेरि यहाँ हुँदैन कोही पनि, माल मात्रै छ, त्यहाँदेखि फेरि गाडी एउटा बस डल्लै आउँदैछ, नानीहरू सबै छ, त्यसले गर्दा नि पास्टर बाउ।
हजुर।
त्यही भयो। हजुर, फेरि बाटो।
नानीहरूको आइडी कार्ड चाहिँ हजुर एकदम सबैलाई।
हुन्छ पास्टर बाउ, हुन्छ।
हुन्छ, हवस्।
हवस्।
हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। दिदी, तपाईँ पनि आउनुहुँदैछ, मरिना दिदी?
खोइ हेर्नुहोस् न, हाम्रो त अन्त आज बेलुका पनि चर्चमा, भोलि पनि 2 तारिकसम्म पास्टरले एकदम।
होइन, दाजु छ त अन्त तपाईँ आउनुभयो भने।
त्यही त, कि रेचलसँग आऊ म भोलि।
हजुर।
रेचल भोलि आउनुहुन्छ?
रेचल सिस्टर भोलि आउँदैछ।
म अहिले रेचलसँग सल्लाह गर्छु पास्टर बाउ। ल, त्यसै
आउनुहोस् है, ल, आउनुहोस् है तर।
हुन्छ पास्टर बाउ, म भोलि रेचल अहिले कल गर्छु रेचललाई, अनि आउनु कस्तो मन छ नि हाम्रो त यता अब अप्ठ्यारो परिरहेछ, दाजु पनि त्यत्रो भनिरहेछ भनेर, तर मलाई चाहिँ आउने पुरा इच्छा छ नि।
हजुर।
म रेचलसँग सल्लाह गरेर आउँछु पास्टर बाउ भोलि।
हुन्छ।
तपाईँ आजै जानुहुन्छ है?
पास्टर बुवाहरू
हजुर।
नानीहरू
हामी त यहाँबाट नानीहरू 3 बजे मात्रै हेर्छ यहाँबाट, 3, 3:30तिर मात्रै हुन्छ।
पास्टर बुवा?
हामी चाहिँ रेचलसँग हो भने चाहिँ भोलि बिहानै हिँड्नु पर्यो है पास्टर बाउ?
हजुर, बिहानै आउनुहुन्छ होला तपाईँहरू चाहिँ।
हुन्छ। सेट छ कि छैन अब बात गरी।
जय मसीह।
जय मसीह बेबी। आमोय।
अनुष्कालाई पनि भेट्नु पाउँछ है फेरि। हुन्छ।
के भन्नुहुन्छ? यहाँ आउन, के भन्नुहुँदैछ?
प्रिस्किला बहिनी पनि रहेछ आज त, बहुत दिनमा देखेँ मैले।
हजुर, हजुर, प्रिसिला सिस्टर पनि हुनुहुन्छ।
हुन्छ।
हुन्छ, हवस्।
हुन्छ।
हुन्छ।
जय मसीह। आज सोमबारको प्रार्थनाको बारेमा चाहिँ कसैले के भन्यो? हजुर?
के भन्नु हुँदै थियो नि? अड्क्यो के हो?
हजुर, अड्क्यो।
अड्क्यो।
ठ्याक्कै अड्क्यो। ए, आयो, आयो फेरि।
पुरा अप्ठ्यारो।
सुनेन बहिनी।
रमा दिदीहरू अनि रमा दिदी अनि तपाईँ परिवार।
ए, अड्क्यो।
आउनुहुन्छ आज? ए, सुजी सिस्टरहरू आउनुहुन्छ नि सँगै?
हजुर, हजुर।
ए, सबै गइसक्यो।
हुन्छ।
हुन्छ, पास्टर। हुन्छ, राम्रोसँग
दाजुलाई पनि सोध्दै थियो भनिदिनुहोस् है।
हुन्छ पास्टर बाबु, ऊ बाहिर बसेर बाइबल पढ्दै बसिरहेछ।
ए, हवस्, हुन्छ।
हुन्छ, हुन्छ पास्टर बाबु, जय मसीह।
जय मसीह।
जय मसीह प्रिस्किला बहिनी, जय मसीह।
जय मसीह, जय मसीह सबैलाई।
मसीह।
जय मसीह सिस्टर प्रिसिला। हुन्छ, राखेँ।
हस्।